फेलोसिपमा स्वागत गर्न चाहन्छु। तपाईँहरू जतिजना पनि जुममा, युट्युबमा जोडिनु भएकाहरू हुनुहुन्छ अनि सँगसँगै यहाँ आज आउनुभएको जतिजना पनि हुनुहुन्छ, तपाईँहरू सबैजनालाई परमप्रभुको नाममा म स्वागत गर्न चाहन्छु। आज आउनेहरूलाई, यहाँ आउनुहुनेहरूलाई तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। परमप्रभुको नाउँमा आउने धन्यको हो। अनि हामी तपाईँहरूलाई सियोनबाट आशिष दिन्छौँ, किनभने हामी परमप्रभुको नाममा आएका छौँ। र विशेष गरिकन हामीले सिक्दै गरेको कुरा पापको विषयमा हामीले अध्ययन गर्दैछौँ। अनि यो अध्ययन गर्दै गर्दाखेरि हाम्रो अध्ययन निकै अगाडि बढिसकेको छ। थुप्रो कुराहरूलाई हामीले सिकिरहेका छौँ, म विश्वास गर्छु। अनि यो सिकाइले हामी बढ्दैछौँ दिन प्रतिदिन भन्ने कुरालाई पनि म विश्वास गर्छु। र विशेष गरिकन हामीले सिक्दै गरेको हामीले डोर्मेन्ट सिनलाई हामीले हेरिरहेका छौँ। अनि यो डोर्मेन्ट सिनले चाहिँ के गर्छ भन्दाखेरि निष्क्रिय पाप चाहिँ कसरी हाम्रो जीवनमा बढ्छ भन्ने कुरालाई हामीले इजिकेलको किताब 8 अध्यायको 10 पदबाट हामीले अस्तिदेखि सिक्दैछौँ। अनि हामीले त्यसको जराहरू अलिकति केलाउँदैछौँ, किनभने जब हामी जराहरूलाई केलाउँछौँ अनि त्यो जराहरूलाई हामीले थाहा पाउँछौँ। एउटा रुखलाई, एउटा कुनै पनि बोटलाई निको पार्नु भने चाहिँ त्यसलाई माथि हाँगामा औषधि लगाएर हुँदैन, तर त्यसको जरालाई ट्रिटमेन्ट गर्नुपर्छ। र त्यसको जराको समस्या चाहिँ के छ, यदि हामीले त्यसलाई फाइन्ड आउट गऱ्यौँ, यदि हामीले त्यसलाई चिन्यौँ भने चाहिँ, पहिचान गऱ्यौँ भने चाहिँ तब के हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्नु सजिलो हुन्छ। तर यदि हामीले त्यसलाई चिनेनौँ भने चाहिँ के हुन्छ भने त्यो हाम्रो लागि जहिले पनि समस्या भइरहन्छ। त्यो चाहिँ एउटा रेकरिङ, घरिघरि उब्जिरहने समस्या हुन्छ। र म आफै पनि यो दिनहरूमा प्रार्थनामा, हामी उपवास अनि प्रार्थनामा बसिरहेका छौँ। लास्ट विकसम्म हाम्रो उपवास र प्रार्थना थियो। हामी सबैजना घर परिवार यहाँ हुनेहरू सबैजना हामी प्रार्थनामा थियौँ। तर यो विक सिन्स हाम्रो टिओटी भएकोले गर्दाखेरि हामी बसेनौँ, किनभने हाम्रो थुप्रो म्यानेजमेन्टहरू थियो। तर त्यो समय हाम्रो लागि अति नै महत्त्वपूर्ण अनि शक्तिशाली समय भइरहेको थियो, किनभने परमेश्वर हामीसँग व्यक्तिगत रूपमा थुप्रो कुराहरूलाई लिकन प्रभु बोलिराख्नु भएको थियो। मलाई पनि प्रभुले थुप्रो कुराहरू, मैले नबुझेको कुराहरू पवित्र आत्माले सिकाइराख्नु भएको थियो। अनि म एकदमै उत्साहित छु। हामी अब नेक्स्ट हामीले जुन चाहिँ नेक्स्ट 21st हामीले जुन होल नाइट प्रेयर गर्न गइरहेको छौँ, त्यसको विषयमा कसरी प्रार्थना गर्नु नयाँ रणनीतिको साथमा भनिकन प्रभुले मलाई सिकाइराख्नु भएको थियो। अनि सँगसँगै त्यति मात्र होइन, अरू कुराहरू पनि प्रभुले सिकाइराख्नु भएको है। अनि यो हाम्रो लागि अति नै, मेरो लागि आफ्नै लागि पनि एउटा एकदमै रिफ्रेसिङ टाइम भइरहेको छ। अनि सँगसँगै हामी सेवकाहरू पनि थुप्रो विभिन्न ठाउँहरूमा कुदेको कुदेका छौँ। त त्यो कुदी कुदाइमा कोही कोही बेला हामी आफ्नै प्रार्थना घटी भएर जान्छ, किनभने हाम्रो यात्रा हुन्छ, थुप्रो कुराहरू हुन्छ। तर यो एउटा टाइम प्रभुले हामीलाई दिनुभयो अनि हामी फेरि पनि नयाँ काम गर्नको लागि तयारी भइरहेका छौँ। त हामीले अस्ति हेर्दै थियौँ कि एफ्राइमको सम्बन्धलाई हामीले हेर्दै थियौँ। युसुफको सन्तान, युसुफबाट जन्मेको छोराहरूको विषयमा हामीले हेर्दै थियौँ, के भइरहेको थियो उनीहरूको लाइफमा भनिकन हामीले कुरालाई हेर्दै थियौँ। अस्ति हामीले उत्पत्तिको किताब 41 अध्यायको 50देखि लिएर 52मा हामीले पढ्दै थियौँ। त्यो जुन चाहिँ आसेनेत, जो चाहिँ युसुफको पत्नी थियो, अनि त्यो उनीहरूले जुन चाहिँ सेनेत उनीहरूले पुज्थ्यो, त्यसको मिनिङ के थियो अनि त्यसको कनेक्सन के थियो, त्यसले कति लामो समयसम्म एफ्राइमको घरानालाई सतायो। अनि अन्तमा गएर जब हामी बाइबल पढ्छौँ, उनीहरूको नाम त्यो 1,44,000मा हामी भेटाउँदैनौँ पनि। यदि हामीले कुनै पनि कुरालाई हामीले डिल गरेनौँ, त्यतिकै छोडिदियौँ भने चाहिँ त्यसको चाहिँ एउटा कन्सिक्वेन्सेस हुन्छ। अन्त त बाइबलले हामीलाई सिकाएको छ, अन्तसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउँछ भनिकन है। सो यस कारणले गर्दाखेरि हामी अध्ययन गर्दैछौँ, अहिले हामी पढ्दैछौँ, यो कुराहरूलाई सिक्दैछौँ अनि हामी बुझ्दैछौँ। सो जति हामी यसलाई सिक्छौँ, जति हामी यसलाई बुझ्छौँ, हामी सिक्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि अझै नै हाम्रो समाजलाई परमेश्वरले खोल्दै लानुहुन्छ। त तपाईँहरूले मसँग यति बेला इजिकेलको किताब 8 अध्यायको 10 पदलाई खोल्नु सबैजनाले। इजिकेलको किताब 8 अध्यायको 10 पद।
तपाईँले खोल्नुभयो भने हामी त्यसलाई पढ्नेछौँ अनि पढिकन हामी आजको यो अध्ययनभित्र हामी पसिजानेछौँ। प्रभु, कुनै पनि कुरा शरीरबाट उत्पन्न नभएको होस् अनि सुन्नेहरूको कानलाई पनि यति बेला थुमाको रगत लगाइदिनुहोस् कि सुन्दै गरेको एक एकवटा वचनले हरेकको जीवनमा अनुग्रह आएको होस् र हामी तपाईँको सत्यतासँग अगाडि बढ्न सकौँ। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो तपाईँले इजिकेलको किताब 8 अध्यायको, इजिकेल 8 अध्यायको 10 पदमा गएर पढ्नुभयो भने त्यहाँ यसो भनेर लेखेको छ, यसैले म भित्र पसेर मैले हेरेर चारैतिर भित्तामा सब किसिमका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलका घरानाका जम्मै मूर्तिहरूको चित्रहरू त्यहाँ बनाएको मैले देखेँ भनेर त्यहाँ लेखेको छ। सो यो एउटा नक्सालाई हामी यहाँ देख्दैछौँ। इजिकेलले परमेश्वरले जब उसलाई दर्शन देखाउन थाल्नुभयो, उसले केही कुराहरू उसले देख्न थाल्यो। मन्दिरभित्र भएको कुरीति कुप्रथाहरूलाई उसले देख्न थाल्यो अनि त्यो कुरालाई इजिकेलले लेखेको छ यहाँ वचनमा। सो जब उसले यो वचनलाई, यो परमेश्वरको दर्शनलाई देख्दै गर्दाखेरि चाहिँ त्यहाँ थुप्रो कुराहरू हुँदै गरेको देख्यो र उसले तीनवटा कुरालाई एड्रेस गरेको छ। तीनवटा कुरालाई त अब एउटा कुरा भन्नु पर्यो, यो अस्तिदेखि हामी सिक्दैछौँ, हामीले सिक्दै गरेको यो खण्डलाई मैले नक्सा पनि तपाईँलाई देखाइरहेको छु है, यो हामी एकदमै फेमिलियर भइसकेको छौँ यो कुरासँग। तीनवटा कुरालाई हामीले सिक्दैछौँ, तर यो किन सिकेको? एउटै कुरा घरिघरि भनेको जस्तो देख्छ कोही कोही बेला, तर यसको अर्थ चाहिँ के हो भन्दाखेरि पहिलो थेसलोनिकी 4 अध्यायको 7 पदले भन्छ, परमेश्वरले चाहिँ हामीलाई पवित्रताको लागि बोलाउनु भएको, अशुद्धताको लागि होइन, तर उहाँले हामीलाई हाम्रो बोलावट चाहिँ शुद्धताको लागि हो। त्यस कारणले गर्दाखेरि चाहिँ वचनले भनेको छ, शुद्धहरू चाहिँ दिन प्रतिदिन शुद्ध भइरहोस्, पवित्रहरू चाहिँ दिन प्रतिदिन पवित्र भइरहोस्, घिनलाग्दाहरू चाहिँ घिनलाग्दो नै भइरहोस्। है, परमेश्वरको वचनले हामीलाई यसरी सिकाएको छ। सो जब हामी परमेश्वरको वचनलाई बुझ्छौँ, है, परमेश्वरको वचनलाई बुझ्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वरले शुद्धताको लागि बोलाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनको हरेक कुराहरू चाहिँ शुद्धतामाथि आधारित भएको हुनुपर्छ। है, we have to be grounded on purity, truth. यदि त्यो छैन भने चाहिँ हामी परमेश्वरको सन्तान भएका हुँदैन। अल्टिमेटली हामी दारा किटाइमा पर्छौँ। सो यहाँ जब इजिकेलले दर्शन देख्यो, उसले दर्शन देख्दै गर्दाखेरि चाहिँ तीनवटा कुरालाई देखेको थियो। अनि त्यो तीनवटा कुरा चाहिँ नम्बर 1 पहिलो चाहिँ के थियो भन्दाखेरि चाहिँ घस्रने जन्तुहरू थियो। त्यहाँदेखि त्यसको बादमा के छ, घिनलाग्दा पशुहरू थियो। अनि त्यसको बादमा इजरायलका घरानाको सबै मूर्तिहरू है, जो चाहिँ भित्तामा टालेको थियो। सो त्यो नक्सालाई, ओभरअल नक्सालाई हेर्दै गर्दाखेरि चाहिँ it was like this, यस्तो किसिमको थियो उसले त्यो दर्शनमा देखेको नक्सा चाहिँ। सो परमेश्वरले जब उसलाई भित्र कोठामा लग्यो, उसले त्यहाँ दुई तीनवटा कुरालाई देखे। एउटा चाहिँ घस्रने जन्तुहरू थियो। त्यहाँदेखि त्यो घस्रने जन्तु चाहिँ गएर चाहिँ एकदमै घिनलाग्दा पशुहरू भएको थियो, एकदमै डरलाग्दो भयानक पशुहरू भएको थियो। त्यहाँदेखि चाहिँ त्यो चाहिँ एउटा मूर्तिमा परिणत भयो। अनि त्यो मूर्तिको कनेक्सन हामीले हेर्दै गर्दाखेरि हामीले यरोबामको पापलाई लास्ट टाइम हेर्दै थियौँ। सो यरोबामले जब इजरायलको राजा भयो, अब यरोबाम भन्दै गर्दाखेरि हामीले त्यसको कनेक्सन पनि बुझ्नु पर्यो। इजरायलमा जबमा कतिवटा राजा थियो, टोटल किङ्स चाहिँ कतिवटा थियो भन्दाखेरि चाहिँ 41जना थियो टोटल, अनि एकजना रानी थियो। सो टोटल कति भयो? 41 प्लस 1 42 भयो। तर त्यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पहिला Israel as a nation divide हुनुभन्दा अगाडि चाहिँ तीनजना राजाहरू थियो। सो तीनजना राजाहरू चाहिँ पहिलो राजा साउल थियो, त्यहाँदेखि दाउद थियो, त्यसको बादमा सोलोमन राजा थियो। अनि सोलोमन राजाको बादमा चाहिँ उसको छोरा रहबामको समयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नेसन अफ इजरायल चाहिँ दुई भागमा विभाजित भयो। अनि त्यो nation of United Kingdom of Israel, इजरायलको संयुक्त राष्ट्र, संयुक्त राष्ट्र पनि भन्दैन थियो, खालि इजरायल मात्रै भनिन्थ्यो।
तर के भयो अब त्यो चाहिँ दुईवटा भागमा विभाजित भयो। अब यसलाई चाहिँ तपाईँले बुझ्नु किन आवश्यक छ भन्दाखेरि चाहिँ तपाईँले बाइबलमा राजाहरूको इतिहास किन दिएको छ हामीलाई भन्दाखेरि रोमीको किताब 15 अध्यायको 4 पदले भन्छ, हाम्रो प्रेरणा र चेतावनी चाहिँ पवित्र धर्मशास्त्रबाट आउनुपर्छ। हामीलाई इजरायलको राजाको इतिहास पढ्दाखेरि हामीलाई के पनि फरक पर्दैन दिन प्रतिदिनको जीवनमा, तर उनीहरूले गरेको गल्तीहरू, उनीहरूले गरेको सही कुराहरू चाहिँ हामीले जान्न किन जरुरी छ भन्दाखेरि चाहिँ किनभने आउनेवाला युगमा चाहिँ हामीलाई पनि परमेश्वरले राज्य दिनुहुन्छ, हामीलाई पनि परमेश्वरले सिंहासनहरू दिनुहुन्छ। सो हामीले पढेको छैनौँ भने चाहिँ हामीले त्यही गल्तीलाई दोहोऱ्याइरहन्छौँ, will keep on repeating. अनि त्यो गल्ती दोहोऱ्याउनु चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो गल्तीले चाहिँ एकदमै पछ्याएको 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 गर्छ। सो यहाँ इजरायलको राजाहरूको इतिहासलाई हेर्दै गर्दाखेरि चाहिँ यसरी भएको थियो, जब यरोबाम राजा भयो, यरोबाम राजा हुने बित्तिकै चाहिँ यरोबाम राजा हुने बित्तिकै तल यहुदाको राज्यमा चाहिँ रहोबाम राजा थियो। सो यो जति पनि इजरायलको घरानालाई हेऱ्यो भने 10वटा कुल चाहिँ यरोबामसँग है इजरायलको राज्यमा गएको थियो, 10वटा कुल। अनि यहुदाको कुल र बिन्यामिनको कुल चाहिँ फेरि कोसँग थियो भन्दाखेरि चाहिँ यहुदाको राज्यमा थियो। अब यो हेर्नुहोस् है, यो कुरालाई बुझ्नुपर्छ। सो डिभाइडेड किङडम भयो, त्यहाँ विभाजन ल्यायो। सो बाइबलले भनेको छ एउटा विभाजित भएको घर चाहिँ कहिले पनि खडा रहन सक्दैन। मत्तीको किताब 12 अध्यायमा प्रभुले भन्नुभएको छ कि विभाजित भएको घर चाहिँ कहिले पनि खडा रहन सक्दैन। A house divided cannot stand. So के भयो भन्दाखेरि चाहिँ एउटा घर थियो नि है, उनीहरू चाहिँ इजरायल चाहिँ परमेश्वरको लागि एउटा घर, एउटा प्रार्थनाको घर है, बेतेल थियो नि त खासमा वास्तवमा। तर के भयो भन्दाखेरि चाहिँ त्यहाँभित्र विभाजन आयो। तर विभाजन चाहिँ केले ल्याउँछ भन्दाखेरि चाहिँ पापले लिएर आउँछ, पापले लिएर आउँछ। कतिपल्ट मान्छेले भन्छ, ओ साँच्चै नै मान्छेले फुटायो चर्च या यसले फुटायो। हेर्नुहोस् है, ख्रिस्टको मण्डली चाहिँ कमजोर छैन, त्यसलाई फुटाउनु सक्ने कसकोमा पनि ताकत छैन, कहिले पनि फुट्दैन ख्रिस्टको मण्डली चाहिँ, जत्तिकै फुटाउने कोसिस गर्यो भने पनि। किनभने प्रभु येशू ख्रिस्ट आफैले भन्नुभएको छ है, परमेश्वरको मण्डलीमाथि चाहिँ नरकको ढोका चाहिँ विजय हुँदैन। तर मान्छेहरू चाहिँ विभाजन हुन्छ। अनि मान्छेहरू विभाजन हुने कारण चाहिँ के हो भन्नुहोस् त, पापले गर्दाखेरि हो। मण्डली चाहिँ परमेश्वरको साँचो मण्डली चाहिँ कहिले पनि टुट्दैन, टुट्दैन। आज मण्डली फुटेको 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 छ, तर ख्रिस्टको देह जो प्रभुको वास्तविक देह छ त्यसमा फुट छैन। अन्तत हामी आज विभिन्न देशको मान्छेहरू, विभिन्न ठाउँ गाउँ सहरको मान्छेहरू सबै आएर यहाँ जोडिँदैछौँ है। हामी यसरी अनलाइन जोडिरहेका छौँ, युट्युबमा जोडिरहेका छौँ, अनि हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ, सिकिरहेको छ। त्यहाँ कुनै पनि पर्खाल छैन, किनभने हामी ख्रिस्टको देह हो। आज मैले काम गर्दैछु, यो मेरो चर्च भनेर काम गरेको होइन, किनभने ख्रिस्टको मण्डलीको काम गरेको हो। सो हामी सबैजना सहकार्य गर्दैछौँ मिलिकन। तर अब मान्छेले चाहिँ आफ्नै चारवटा पर्खालभित्र आफ्नै यो मेरो भनिकन सोच्ने गर्छ, तर प्रभुको मण्डली कहिले पनि टुट्दैन, कहिले पनि टुट्दैन। तर विभाजन भएको चाहिँ मान्छेहरूको बिचमा हो। सो जब पाप आउँछ, पापले चाहिँ जहिले पनि विभाजन लिएर आउँछ। यो चाहिँ हामीले सधैँ याद राख्नुपर्छ, विभाजन चाहिँ पापले लिएर आउँछ है, अरू कुनै कुराले गर्दाखेरि होइन। सो के भयो, nation of kingdom of Israel, united kingdom of Israel चाहिँ के भयो भन्दाखेरि चाहिँ दुई भागमा बाँटियो। सो इजरायलको पट्टि चाहिँ 10 कुल थियो अनि यहुदाको पट्टि चाहिँ 2 कुल थियो। सो तपाईँले जब बाइबल पढ्नुहुन्छ, अब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ। यो बुझ्नु भएपछि चाहिँ इजरायलको राजा यहुदाको राजा, इजरायलको राजा यहुदाको राजा, इजरायलको राजा यहुदाको राजा भनिकन त्यहाँ भन्नेको तपाईँले भेट्नुहुन्छ। सो के भयो भन्दाखेरि चाहिँ जब यो मान्छे राजा भयो यरोबाम, उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले एउटा सुनको मूर्ति बनायो, बाछा बनायो। अनि त्यो बाछालाई बनाइकन चाहिँ उसले दुईवटा ठाउँमा राख्यो, एउटा चाहिँ दानमा राख्यो, अर्को चाहिँ बेतेलमा राख्यो। सो एकदमै स्ट्राटेजिक ठाउँमा राखिदिएको थियो। सो दान हेर् हामीले उसको रणनीतिलाई हेऱ्यो भने जुन चाहिँ ठाउँमा दानमा राखेको थियो त्यो एउटा सिमाना थियो, अनि बेतेल हेऱ्यो भने बेतेल पनि अर्को सिमाना थियो। सो दुईवटा सिमानामा उसले त्यो कुरालाई राखिदियो। अनि किन राख्नुको कारण चाहिँ के थियो भन्दाखेरि डर थियो, डर, डर। सो हाम्रो जीवनमा नि कसरी अन्धकार छिर्छ भन्दाखेरि चाहिँ डरबाट छिर्छ। हेर्नुहोस्, एउटा कुरालाई नि हामीले जहिले पनि बुझ्नुपर्छ, माथिबाट दिएको छैन भने चाहिँ कसैले पनि पाउनु सक्दैन, होइन? यूहन्नाको किताबले भन्छ, तपाईँ मसँग आउनुहोस् एकैछिन। यूहन्नाको किताब 3 अध्यायलाई हेर्नुहोस्, त्यहाँ के लेखेको छ? यूहन्नाको किताब 3 अध्यायलाई हामीले पढ्यौँ भने यूहन्नाको चेलाहरूले छोडिकन सबैले ख्रीष्ट येशूलाई पछ्याउँदै थियो। अनि त्यो पछ्याउँदै गर्दाखेरि चाहिँ सबैले यूहन्नाको अरू चेलाहरूले भन्यो, ओ तपाईँलाई छोडेर सबैजना जाँदैछ। अनि त्यति बेला यूहन्नाले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ माथिबाट दिएन भने चाहिँ कसैले पनि केही पाउँदैन। यूहन्ना 3:31 पदमा भनेको छ। सो हामी किन डराउनु हुँदैन भन्दाखेरि चाहिँ नि हामीले जान्नुपर्छ माथिबाट दिएको छैन भने चाहिँ कसैले पनि केही पाउँदैन। सो यो राज्य जो यरोबामलाई दिएको थियो नि, त्यो चाहिँ माथिबाट दिएको राज्य थियो। कसले दिनुभएको थियो? परमेश्वरले दिनुभएको थियो। परमेश्वरले दिनुभएको राज्य थियो। तर त्यो राज्यलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले अब डरले चलाउनु थाले। हेर्नुहोस् है, डरले। अब दोस्रो तिमोथी 1:7 पदले भन्छ, परमेश्वरले हामीलाई फेरि पनि भयभीत हुनलाई डरको आत्मा दिनुभएको छैन। सो डर चाहिँ आत्मा हो। हेर्नुहोस् है, रिस पनि आत्मा हो, डर पनि आत्मा हो। सो यो जति पनि आत्माहरू छ नि, नेगेटिभ नकारात्मक कुराहरूको, त्योसँग चाहिँ एउटा शैतानिक वेदी जोडेको हुन्छ। जब तपाईँले इजरायलीहरूलाई हेर्नुहुन्छ, इजरायलीहरू जब प्रतिज्ञाको मुलुकमा जाँदै थियो, त्यो प्रतिज्ञाको मुलुकभित्र चाहिँ 7वटा जातिहरू थियो है। कनानी थियो, हित्ती थियो, एमोरी थियो, परिजी थियो, यबुसी थियो, गिर्गासी थियो अनि हिवीहरू थियो। सो 7वटा जातिहरू थियो। तर यो 7वटा जातिले चाहिँ केलाई रिप्रेजेन्ट गर्थ्यो भन्दाखेरि चाहिँ त्यो 7वटा जातिले चाहिँ एउटा विशेष चरित्रलाई देखाउँथ्यो। जस्तो कि कनानीलाई हेऱ्यो भने कनानी भनेको चाहिँ व्यापारी है। सो त्योसँग व्यभिचार जोडेको हुन्थ्यो, सम्झौता जोडेको हुन्थ्यो है, झुट जोडेको हुन्थ्यो, घुस जोडेको हुन्थ्यो है, छल जोडेको हुन्थ्यो। सो आज पनि यदि हामी घुस गर्छौँ, छल गर्छौँ है, झुटा काम गर्छौँ भने चाहिँ कुन चाहिँ स्पिरिटमा अपरेट गर्दैछौँ? हजुर, कनानीको आत्मामा। अनि त्योसँग चाहिँ फेरि एउटा वेदी जोडेको हुन्छ, शैतानिक वेदी जोडेको हुन्छ। जस्तो कि यो नक्सामा तपाईँले देख्दै हुनुहुन्छ, उसले के बनायो भन्दाखेरि चाहिँ उसले बालको एउटा, यो सुनको एउटा बाछा बनायो। सो त्यो बाछा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा डिमोनिक अल्टर थियो, वेदी थियो वास्तवमा। अब ओरिजिनल वेदी चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ ओरिजिनल वेदी चाहिँ यरुसलेममा थियो, यरुसलेममा थियो। सो यो मान्छेले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यरुसलेममा नजाओस् भनेर चाहिँ कहाँ राखिदियो? त्यो चाहिँ बेतेलमा राखिदियो, बेतेलमा राखिदियो। अनि एउटा चाहिँ दानमा राखिदियो। अब तल दानको मान्छेहरू माथि आयो र अब एका दोस्रासँग बात गर्नु थाल्यो भने त उनीहरूले सत्यतालाई खोज्छ नि त कुनै न कुनै लेभलमा। सो यो मान्छेले के गर्यो भन्दाखेरि चाहिँ एउटा नियम छ नि, डिभाइड एन्ड रुल है, के गर, विभाजन गर अनि राज्य गर। शैतानको रणनीति चाहिँ पुरानो रणनीति हो, एकदमै पुरानो रणनीति, डिभाइड एन्ड रुल है। आदम र हवालाई पापमा लडाउँदाखेरि पहिला कसलाई पक्षमा लियो? हवालाई पक्षमा लियो। त्यहाँदेखि के गर्यो? आदमलाई पनि पक्षमा लियो। सो जहिले पनि नि त्यो डिभाइड एन्ड रुलको पोलिसी चाहिँ शैतानले ल्याउँछ। सो त्यही पोलिसीलाई उसले अपनायो, किन भन्दाखेरि डरको कारणले गर्दाखेरि। अब यरोबामलाई राज्य चाहिँ कसले दिनुभएको थियो? परमेश्वरले दिनुभएको थियो नि त। तपाईँलाई थाहा छ नि यरोबामको इतिहास थाहा छ। सो तपाईँले त्यो इतिहासलाई कहाँ पाउनुहुन्छ भने नि पहिलो राजा हामी एकैछिन जाउँ त, तपाईँहरू मसँग खोल्नुहोस्। अब यो घटनालाई हामी हेर्दैछौँ, यो कसरी मूर्ति आउँछ आज म तपाईँलाई त्यो बताउँदैछु है। हाम्रो जीवनमा कसरी मूर्ति र वेदी आउँछ भन्ने कुरालाई हामी हेर्छौँ। सो यहाँ हामीले हेऱ्यो भने कतिमा छ भने नि 12 अध्यायको 12 अध्यायको 25देखि पढ्नु पर्यो। 12 अध्यायको 25 पददेखि सबैजनाले हेर्नुहोस् ल। 12 अध्यायको 25 पद। ओके, सो 12 अध्यायको 25 पद पाउनुभयो सबैले? ओके, त्यहाँ के भन्ने लेखेको छ भन्दाखेरि चाहिँ, त्यसपछि यरोबामले एफ्राइमको पहाडी देशमा भएको सेकेमलाई किल्ला बनाएर सुरक्षित पारे। त्यहाँबाट गएर तिनले पनियल सहर निर्माण गरे। यरोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्किजानेछ होला र यी मानिसहरू यरूशलेममा परमप्रभुको मन्दिरमा बलिदान चढाउन जानेछ। सो यो मान्छेले चाहिँ नि अब मनमा विचार गर्नु थाल्यो। त्यो विचार चाहिँ डरको विचार थियो नि, हेर्नुहोस् है, विचारबाट डर आउँछ पहिला चाहिँ। त्यसलाई चाहिँ के भनेको छ, दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदमा चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना भन्छ त्यसलाई चाहिँ। सो कुनै पनि कल्पना जो परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुन्छ त्यो चाहिँ यसरी आउँछ। सो उसले चाहिँ मनमा अब विचार गर्नु थाल्यो। अब के भयो, यो मान्छेले विचार गर्न थाल्यो, अब यो मान्छेहरू चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ पक्का पनि तल जान्छ। सो यो मान्छेले यहाँ अलिकति नक्सा देखाइदिनु पर्यो। सो तपाईँले यहाँ नक्सामा हेर्नु भने दुईटा राजालाई देख्नुहुन्छ, एउटा यरोबाम छ, अर्को चाहिँ रेहोबाम छ। हेर्नु नाम पनि एउटा एउटै छ। सो उसले चाहिँ के विचार गर्नु थाल्यो भन्दाखेरि चाहिँ अब यो मन्दिर चाहिँ परमेश्वरको मन्दिर चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ परमेश्वरको मन्दिर चाहिँ अब यरूशलेममा थियो। सो परमेश्वरको मन्दिर चाहिँ यरूशलेममा भएको कारणले गर्दाखेरि यो मान्छेले सम्झ्यो अब उनीहरू चाहिँ यरूशलेममा जान्छ। सो उसले के गर्यो भन्दाखेरि चाहिँ एउटा सुनको बाछा यहाँ बेतेलमा राखिदियो, अर्को चाहिँ माथिल्लो सिमानामा राखिदियो, दानमा, दान र बेतेलमा राख्यो। सो त्यो राख्दै गर्दाखेरि चाहिँ अब त्यसको पनि केही एउटा स्पिरिचुअल कनेक्सन थियो नि त। अब बेतेलमा चाहिँ अब्राहमले वेदी बनाएको हो है, बेतेलमा चाहिँ याकुबले वेदी बनाएको हो। सो के भयो, त्यो भन्ने ग्राउन्ड पनि उसले एकदम राम्रोसँगले इतिहासलाई पढिकन नै त्यसलाई राख्यो। सो शैतानले पनि अलिकति रिसर्च त गरेरै काम गर्छ, त्यतिकै गर्दैन नि। मान्छेलाई जतासुकै लु यो भन्यो भने कहाँ पत्याउँछ त है, त्यसले पनि राम्रो इतिहास बनाउनु पऱ्यो नि त। र त्यसले गर्दाखेरि आज जुन इसाईत्वभित्र फिलोसफी पसेको छ नि, त्यसको पनि थुप्रो इतिहासहरू के भन्यो भने फाउन्डिङ फादर भन्छ। को हो फाउन्डिङ फादर चाहिँ? फाउन्डिङ फादरको चाहिँ यहाँ छ, अब यस्तो गति थियो यहाँ चाहिँ है। सो उसले के गर्दैछ, झुटको शरण स्थान राख्दैछ। उसले मनभित्र विचार गर्यो, अनि उसले के विचार गर्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् 27 पदमा भन्दैछ, यदि मानिसहरू यरूशलेममा परमेश्वरको मन्दिरमा बलिदान चढाउन गयो भने तिनीहरूको मन आफ्नो प्रभु यहूदाका राजा रहबामतिर राजभक्त हुनेछ र तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछ। सो उसले चाहिँ के सम्झ्यो भन्दाखेरि चाहिँ उनीहरू गयो भने चाहिँ अब यो उनीहरूको मन चाहिँ कहाँ फर्किन्छ, रहबाममा फर्किन्छ। सो उसलाई के गर्छ, उसलाई मारिदिन्छ, उसलाई मारिदिन्छ। अनि फेरि उसको हातमा बल्ल बल्ल आएको शासन चाहिँ उसको हातबाट फुत्किन्छ। तर अघि हामीले हेऱ्यौँ नि यूहन्ना किताब 3 अध्यायमा के पढ्यौँ हामीले, माथिबाट दिएको छैन भने कसैले पनि केही पाउँदैन। कतिपल्ट नि परमेश्वरले हामीलाई नेतृत्वमा उठाउनुहुन्छ नि, नेतृत्वमा उठ्ने बित्तिकै कतिजना मान्छे यस्तो डरलाग्दो इन्सिक्योर हुन्छ, यति साह्रो असुरक्षाको भावना हुन्छ, किनभने ऊ त्यस्तै वातावरणबाट आएको हुन्छ, उसले देखेको नै त्यही हुन्छ पहिला पनि कि त्यो नेतृत्व चाहिँ एकदमै असुरक्षित भएको, कन्ट्रोल गरेको, एकदमै मान्छेलाई दबाएको, मान्छेलाई सताएको, अनि त्यही कुरा नै उसले फेरि लागू गर्छ। हुनु चाहिँ आफै पीडित भएको हुन्छ त्योदेखि, तर त्यो बिर्सिन्छ मान्छेले आफू चाहिँ एउटा ओहदामा आएपछि चाहिँ। सो यो मान्छे पनि पीडित थियो, किनभने यरोबामलाई चाहिँ सोलोमन राजाले मार्नु खोजेको थियो, सोलोमन राजाले मार्नु खोजेको थियो। सो के भयो, उसकोमा एउटा पीडा थियो, एउटा चोट थियो। हेर्नुहोस् है, हाम्रो जीवनको चोटहरू हुन्छ नि, हाम्रो जीवनको ट्रमाहरू है, हामीलाई लागेको चोटहरू, हामीलाई लागेको भनाइहरू जति पनि छ, त्यो चाहिँ एउटा यस्तो गहिरो कुरा भएर बसेको हुन्छ। अनि यदि त्यो कुरा चाहिँ हामीले प्रभुको रगतले धोइ मागेनौँ, यदि त्यो कुरा चाहिँ हामीले प्रभुको रगतले सफा गरी मागेनौँ भने चाहिँ के हुन्छ भने त्यो चोट चाहिँ हाम्रो जीवनमा त्यसले चाहिँ के लिन्छ भन्दाखेरि चाहिँ त्यसले एउटा रूप लिन्छ। सो यो मान्छेको मनमा के थिएछ, एउटा चोट थियो। अब यो अलिकति तपाईँलाई म बताइदिनु पर्यो। यसरी यहाँ तल 26 पद, पहिलो राजा 11 अध्यायको कतिमा छ भने नि, 11 अध्यायको ओके, 11:26 देखि म पढ्छु। त्यसो भनेर लेखेको छ, नबातका छोरा यरोबाम पनि राजाको विरुद्धमा बागी भए। तिनी सोलोमनको एकजना अधिकारी जेरेदका एक एफ्राइमी थिए। तिनको विधवा आमा सरुवा थियो। तिनी राजाको विरुद्धमा कसरी बागी भए त्यसको विवरण यहाँ दिएको छ। टेवा दिने गाराहरू बनाएका थिए र आफ्नो पिता दाउदको सहरको पर्खालको चिरो बन्द गर्दै थिए। यरोबाम चाहिँ एक होनहार मानिस थिए र ती जवान मानिसको परिश्रम देखेर सोलोमनले तिनलाई योसेफको घरानाको सारा बेगार काम गर्नेहरूको नाइके खटाइदिए। त्यसै बेला यरोबाम यरुसलेमबाट बाहिर गइरहेका थिए र बेलामा सिलोको अगमवक्ता अय्योले तिनलाई बाटोमा भेटे। अय्योले नयाँ खास्टो ओढेका थिए र बाटोमा तिनी दुई मात्र थिए। आफूले ओढेको नयाँ खास्टो फुकालेर अय्योले त्यो च्यातेर 12 टुक्रा पाए। तब उनले यरोबामलाई भने, यसबाट 10 टुक्रा तिम्रो निम्ति ल्याऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म सोलोमनको हातबाट राज्य खोज्नेछु र त्यसलाई 10 र तँलाई 10 कुल दिनेछु। तर मेरो दास दाउदको खातिर र इजरायलका सबै कुलबाट चुनेको सहर यरुसलेमको खातिर एउटा कुल चाहिँ त्यसको हुनेछ। म यो गर्नेछु, तिनीहरूले मलाई त्यागेका छन् र सिदोनीहरूको अस्तारोत देवी र मोआबको देवता कामोस र अमोनीहरूका देवता मोलेकलाई पुजेका छन् र मेरो मार्गमा तिनीहरू हिँडेका छैनन्। न त मेरो दृष्टिमा जे ठिक छ, न सोलोमनको पिता दाउदले गरे झैँ मेरो धार्मिक विधानहरू नै मानेका छन्। तर सोलोमनको हातबाट म जम्मै राज्य त लिने छैन। आज्ञाहरू र धार्मिक विधानहरू पालन गर्ने मैले चुनेको दास दाउदको खातिर सोलोमन बाचुन्जेल त्यसलाई शासक बनाउनेछु। त्यसको छोराको हातबाट 10 कुल चाहिँ कुलको राज्य चाहिँ तँलाई दिनेछु। मेरो नाउँ राख्नलाई चुनेको सहर यरुसलेममा मेरो सामने मेरो दासको एउटा बत्ती बलिरहोस् भनेर एउटा कुल चाहिँ म त्यसलाई छोडिराख्नेछु। तैपनि तँलाई चाहिँ म लिनेछु र तेरो हृदयले इच्छा गरेको सबैमाथि तैँले शासन गर्नेछस्, तँ इजरायलको राजा हुनेछस्। हेर्नुहोस् है, अब त्यहाँदेखि 40 पदमा आएपछि चाहिँ के भनेको छ भन्दाखेरि नि, अब तल पनि त्यो पनि पढिहाल्नु पर्यो। यदि मेरो दास दाउदले गरे झैँ मेरो सबै आज्ञाहरू गरिस् र मेरो मार्गमा हिँडिस् र मेरो धार्मिक विधान र आज्ञाहरू पालन गरेर मेरो दृष्टिमा जे ठिक छ त्यो गरिस् भने म तँसित हुनेछु। दाउदको निम्ति निर्माण गरे झैँ म तेरो वंशलाई स्थायी बनाउनेछु र इजरायल चाहिँ म तँलाई दिनेछु। यसैको कारण म दाउदको सन्तानलाई विनम्र तुल्याउनेछु, तर सधैँसम्म त होइन। त्यसपछि सोलोमनले यरोबामलाई मार्ने कोसिस गरे। सो यो मान्छे आफै पनि एउटा शोषणमा परेको थियो, तर यो मान्छेलाई चाहिँ प्रभुले के भन्नुभएको थियो भने तँलाई सफलता दिन्छु। सो सफलताको राज चाहिँ के थियो भने उसले परमेश्वरको व्यवस्थालाई मान्नु पर्थ्यो है। त्यो सधैँभरि प्रभुले सबैलाई एउटै कुरा भन्नुभएको छ। यहोशूलाई पनि त्यही भन्नुभयो है, नडरा, बलियो हो, साहसी हो, निरुत्साहित नहो है, तँ जहाँ गए तापनि तैँले सफलता पाउँछस्, केवल व्यवस्थाको यो वचन तेरो मुखबाट नहटोस्। प्रभुले जसलाई पनि त्यही भन्नुहुन्छ, आज पनि हामीलाई त्यही भन्नुहुन्छ। प्रभुले हामीलाई सफलता दिनुहुन्छ। सफलता मेरो भाग हो, सफलता चाहिँ नि मेरो भाग हो। सबैले भन्नुहोस् त, सफलता मेरो भाग हो भन्नुहोस् त। तर अब सफलतालाई बुझेनौँ भने चाहिँ नि हामीले के गर्छौँ भने सफलतालाई चाहिँ म कन्ट्रोल गर्न थाल्छु। अब यो मान्छे आफै शोषणमा परेको थियो। तपाईँहरू कतिजना शोषित हुनुभएको छ जीवनमा? हजुर हुनुहुन्छ कोही आत्मिक शोषणमा पर्नु भएकोहरू कोही हुनुहुन्छ? यसो हात देखाइदिनुहोस् त। ए, को पनि छैन रहेछ यहाँ। जुममा छ शोषणमा परेकाहरू, आत्मिक शोषणमा परेकाहरू कोही छन्? हजुर ल, कसैलाई पनि भन्नु अब आँट आएन हो कि के हो, तर हामी कोही कोही बेला शोषणमा परेको हुन्छ नि। म चाहिँ भन्न सक्छु, म चाहिँ परेको। तपाईँ सत्यताको लागि उभिँदै गर्दाखेरि खेदाइ पर्नु चाहिँ त्यो आत्मिक शोषण हो नि त। पर्नु भएको तपाईँहरू बुझ्नुभयो? अहिले बुझ्नुभयो? कतिजना पर्नु भएको? हजुर ए, अघि मैले भन्नु पो नजानेको रहेछ है। परेको रहेछौँ त हामी सबैजना, कुनै न कुनै लेभलमा हामी परेको छौँ। तर त्यो शोषणमा सधैँभरि तपाईँ बस्नुभयो? बसेन। शोषणदेखि तपाईँ बाहिर निस्किनु भयो नि, अनि तपाईँ बाहिर निस्किँदै गर्दा परमेश्वरले तपाईँलाई उठाउन थाल्नुभयो। तर उठेको ठाउँमा आज चाहिँ कसरी काम गर्नुहुन्छ तपाईँ एउटा लिडर हो भने चाहिँ? How do you operate? कि त्यही अघि जुन चाहिँ कुरा थियो त्यही कुरामै हामी सक्रिय छौँ कि हामीले हाम्रो जीवनमा परमेश्वरको नयाँ काम हुनु दिएको छौँ? यदि हामीले हाम्रो जीवनमा परमेश्वरको नयाँ काम गर्नु दिएको छौँ भने चाहिँ हामी शोषण गर्ने व्यक्ति हुँदैन, शोषण अत्याचारमाथि भरोसा पर्ने मान्छे हुँदैनौँ। भजन सङ्ग्रह 62 अध्यायको 10 पदले के भनेको छ? अत्याचारमा भरोसा नगर। उहाँले एकपल्ट भन्नुभएको छ, मैले दुईपल्ट सुनेको छु। हेर्नुहोस् है, हामी नि अत्याचार गर्ने काममा, धुत्ने काममा भरोसा पर्नु हुँदैन। सो यो मान्छेको अलिकति घटना भन्दैछु ल तपाईँलाई, यो मान्छेको घटना भन्दैछु। सो यो मान्छे चाहिँ केमा परेको थिएछ भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ शोषणमा परेको थिएछ। उसलाई मार्नु खोजेको थियो। अब मार्नु खोज्दाखेरि कस्तो हुन्छ है? मार्नु खोज्दाखेरि त मान्छेलाई अमिलो हुन्छ नि। जुन चाहिँ मान्छेले तपाईँलाई मार्नु खोज्दैछ त्योसँग तपाईँलाई राम्रो लाग्छ? लाग्दैन नि, नमिठो हुन्छ। दाउद राजा पनि शोषणमा परेको थियो, तर दाउद राजाले कहिले पनि शोषण गरेन। अनि त्यसले गर्दाखेरि इजरायलको इतिहासमा दाउद राजाको राज्यलाई चाहिँ स्वर्ण राज्य भन्छ है, गोल्डन एज भन्छ। किनभने दाउदले कहिले पनि आफ्नो तिक्ततालाई ल्याएन, उसले त्यसलाई छोडिदिनु सिक्यो। त्यसले त्यहाँदेखि चाहिँ ऊ चाहिँ साँच्चीकै परमेश्वरको दृष्टिमा पनि हृदयको नजिकको व्यक्ति बन्यो। तर यो मान्छेलाई अब अघि एउटा प्रफेटले आएर भन्दैछ, परमेश्वरले चाहिँ तँलाई 10वटा कुल दिनु हुँदैछ। तर अब त्यो जुन चाहिँ प्रोफेसी आयो उसको जीवनमा, त्यो प्रोफेसीसँग चाहिँ के आयो? खेदो पनि आयो। हेर्नुहोस् है, त्यो अगमबानी आयो, अगमबानीसँग चाहिँ के आयो भन्दाखेरि चाहिँ खेदो पनि आयो। स्वर्गको कुरा जब आउनु थाल्छ हाम्रो जीवनमा, खेदो आउँछै आउँछ। दोस्रो तिमोथी 2:12 भन्छ, भक्तिसँग जीवन जिउने, यीशु ख्रीष्टमा भक्तिसँग जीवन जिउनेहरू चाहिँ सबैजना खेदोमा पर्छ। तर त्यो खेदोको बिचमा चाहिँ हामीले चोट लिन्छौँ कि लिँदैनौँ? अब त्यहाँ चाहिँ छ मेन कुरा चाहिँ त्यहाँ छ। त्यो खेदोको, त्यो शोषणको बिचमा चाहिँ हामी चोट लिने मान्छे हुन्छौँ कि हामी चोट नलिने मान्छे हुन्छौँ? सो यो मान्छेलाई चाहिँ चोट लागेको थियो अब, किनभने उसलाई मार्नु खोजेको नि त सोलोमन राजाले, पहिल्यै एक्जिक्युट गर्नु खोजेको थियो। सो उसले के सम्झ्यो भन्दाखेरि चाहिँ अब उसले त्यो चोटको आधारमा सबै कुराहरूलाई हेर्न थाल्यो। सो हामीले नि हाम्रो पुरानो चोटहरूलाई हामीले जाति हुनु दिएनौँ। अब प्रभुको वचनले भन्छ, यदि कोही ख्रिस्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो। हेर्नुहोस् है, परमेश्वर चाहिँ नि अल्फा र ओमेगा हुनुहुन्छ। अल्फा र ओमेगा भनेको बुझ्नुहुन्छ? आदि र अन्त। तपाईँ तपाईँको अतीतमा जान सक्नुहुन्छ? को छ यहाँ व्यक्ति जो चाहिँ तपाईँको अतीतमा गएर नि तपाईँको अतीतलाई राम्रो बनाउन सक्ने? कोही छ? छैन। तपाईँ तपाईँको भविष्यमा अहिले नै पुग्न सक्नुहुन्छ, वर्तमानमा सक्दैन, एक दिन पुग्नुहुन्छ। तर प्रभु चाहिँ कस्तो हुनुहुन्छ नि चाहिँ नि, उहाँले मेरो जिन्दगीलाई चाहिँ यो टेबलमाथि हेरे जस्तै, म अरू बेला पनि तपाईँहरूलाई इक्जाम्पल दिन्छु है। यहाँदेखि लिएर म जन्मेको दिनदेखि लिएर मेरो मृत्युको दिनसम्म उहाँले एकैचोटि देख्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ? हजुर, सक्दैन। तर अल्फा र ओमेगा भनेको चाहिँ उहाँले चाहिँ एकैचोटि देख्न सक्नुहुन्छ। म जन्मेको दिन पनि देख्नुहुन्छ, म मर्ने दिन पनि उहाँलाई थाहा छ, उपदेशक 8:8 दिन पनि उहाँलाई थाहा छ। मैले नाङ्नै नसक्ने दिन पनि उहाँलाई थाहा छ। त अब म यो उमेरमा आइन्जेलसम्म चाहिँ मेरो अतीत छ नि त, अतीत। सो अतीतमा हामीले गल्ती गरेका हुन्छौँ, भुल गरेका हुन्छौँ, पाप गरेका हुन्छौँ। थुप्रोपल्ट के हुन्छ भने नि, त्यो भुल गल्ती पापले चाहिँ हाम्रो जीवनमा लाजलाई लिएर आउँछ। एउटा चाहिँ हेर्नुहोस् है, लाजलाई लिएर आउँछ, त्यहाँदेखि डरलाई लिएर आउँछ, त्यहाँदेखि चोटलाई लिएर आउँछ, अविश्वासलाई लिएर आउँछ, यस्तो कुराहरू लिएर आउँछ। हो कि होइन भन्नुहोस् त? हामी कतिजनाले आफ्नो अतीतलाई सम्झिँदै गर्दाखेरि सायद हामीलाई लाज लाग्छ होला। तर प्रभु चाहिँ को हुनुहुन्छ अरे? अल्फा र ओमेगा, अल्फा र ओमेगा। सो म तपाईँलाई नक्सा बनाएर देखाइदिनु पऱ्यो, यो टेबलमा भन्दाखेरि बुझ्नु भएन होला है, यहाँ नक्सा बनाएर देखाइदिनु पऱ्यो तपाईँलाई। यो मेरो लाइफको टाइम लाइन हो है, यो मेरो जन्मेको दिन हो, जन्मेको दिन, अनि यो मेरो अन्तिम दिन, यो मेरो वर्तमान। वर्तमान। सो यहाँ मेरो के छ? अतीत छ।
अनि यहाँ मेरो भविष्य छ। सो तर मैले अहिले देख्न सक्ने चाहिँ यति मात्रै हो। न त मैले यहाँ मेरो अतीतलाई, म यहाँ अतीतलाई चेन्ज गर्न सक्छु, न त अहिले मेरो भविष्यलाई म कम्प्लिट देखिसकेको छु, छैन देखेको। तर परमेश्वर चाहिँ को हुनुहुन्छ अरे? अल्फा र ओमेगा। सो उहाँले चाहिँ के गर्नु सक्नुहुन्छ भने नि, उहाँले चाहिँ एकैचोटि मेरो यो डल्लैलाई, यो दिनलाई एकैचोटि देख्न सक्नुहुन्छ। परमेश्वर अल्फा र ओमेगा हुनुहुन्छ, आदि र अन्त, सुरु र अन्त उहाँ हुनुहुन्छ। सो भन्नुको मतलब मेरो जीवनको अतीतमा है, मेरो जीवनको थुप्रो कुराहरू, अनुभवहरू छ। अब है, मेरो एउटा नराम्रो अनुभवहरूले मलाई मेरो जीवनमा के के ल्याउँछ भन्दाखेरि लाजलाई लिएर आउँछ एउटा, त्यहाँदेखि डरलाई लिएर आउँछ, त्यहाँदेखि चोटलाई लिएर आउँछ, अविश्वासलाई लिएर आउँछ, तितोपनलाई लिएर आउँछ है, थुप्रो यस्तो कुराहरू। सो शत्रुले नि अब मेरो जीवनमा मैले गरेको गलत कुराहरूले मेरो जीवनमा लाज लिएर आउँछ। अब मैले भयङ्करै काम गरेको छु भने घमण्ड पनि लिएर आउँछ है, उहिले त मैले यस्तो गरेको भनेर भन्छ नि है, घमण्ड पनि लिएर आउँछ, के के लिएर आउँछ। सो के हुन्छ भन्दाखेरि चाहिँ अब यो सबै कुरा लाज, डर, चोट, अविश्वास, तितोपन, घमण्डसँग चाहिँ के जोडेको छ भन्दाखेरि चाहिँ दुष्ट आत्मा जोडेको छ, दुष्ट आत्मा। सो शैतानले चाहिँ के गर्नु सक्छ भने नि, शैतानले चाहिँ अब मेरो जीवनको लाज, डर, चोट, अविश्वास, तितोपन यसको आधारमा नि मेरो भविष्यको मलाई डर देखाउन सक्छ। तेरो अतीत यो थियो, अहिले वर्तमान एक दुई दिन राम्रो भएर के गर्छस्? हेर्नुहोस् है, तपाईँ जवान छ या तपाईँ सुध्रिँदै गरेको मान्छे हो भने शत्रुले बोल्छ, जसलाई पनि बोल्छ। जीवनको कुनै न कुनै पोइन्ट टाइममा नि, पोइन्टमा एउटा मान्छेसँग यो बोलेको हुन्छ। हेर्नुहोस् के भनेर बोलेको हुन्छ नि, त लड्छस्, जति नै गरेछ भने पनि तँ लड्छस् भनेको हुन्छ। हो, तपाईँसँग बोलेको? हजुर, कतिजनासँग बोलेको? त लड्छस् हुँदैन है, सबैजनासँग प्रायः बोलेको हुन्छ। तपाईँसँग बोलेको छैन भने तपाईँसँग बोल्छ एक दिन, बेसी नगर ल, बेसी नगर, त लड्छस्, एक दुई दिन मात्रै हो। ए तँ जस्तो त ऊ ऊ ऊ ऊ आम कति देखाइन्छ देखाइन्छ, त्यो पनि भयङ्कर भएको, त्यो पनि भयङ्कर भएको, त्यो पनि भयङ्कर भएको, अब त बेसी नउफ्री, तँ पनि लड्छस् बरु भन्दा के गर, चुपचाप बस। अब त्यसलाई चाहिँ के भनेको छ, शैतानलाई चाहिँ झुटको पिता। सो शैतानले चाहिँ नि मेरो जीवनमा काम गर्नु सक्ने एरिया चाहिँ यो हो, यो ठाउँहरू हो, लाज, डर, चोट, अविश्वास, तितोपन। सो यो यरोबाम जुन चाहिँ राजा छ, यो राजाको जीवनमा पनि नि के भयो भन्दाखेरि चाहिँ उसको जीवनमा पनि अब उसले लिने निर्णयहरू चाहिँ त्यसबाटै आएको थियो। तर यो उच्च पद चाहिँ उसलाई कसले दिएको थियो? हजुर, कसले दिएको थियो? सोलोमन राजाले दिएको थियो? हजुर, दाउद राजाले दिएको थियो? कसले दिनुभएको थियो? परमेश्वरले दिनुभएको थियो। परमप्रभुले भन्नुहुँदैछ अब म तँलाई दिँदैछु, तँलाई दिँदैछु। एउटा प्रफेट पठाउनु भयो। त्यो प्रफेटको नाम चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिया थियो। अहिया भन्ने अगमवक्ताले आएर भन्दैछ, अब उसले चाहिँ लुगा च्यातेर एउटा प्रोफेटिक साइन देखाइदियो। अनि त्यो नयाँ लुगा थियो उसको, नयाँ एउटा सल थियो या खास्टो जे पनि थियो, त्यसलाई 12 टुक्रा बनायो अनि 10 टुक्रा चाहिँ उसलाई दिएर भन्दैछ, यसरी नै परमेश्वरले अब इजरायलको नेसनलाई चाहिँ के गर्नुहुन्छ, टुक्रा गर्नुहुन्छ। अनि 10 टुक्रा चाहिँ प्रभुले तँलाई दिनुहुन्छ। अनि तैँले चाहिँ के गर भन्ने चाहिँ अब तैँले चाहिँ 38 पदमा भन्दै थियो, यदि तैँले मेरो दास दाउदले गरे झैँ मेरो सबै आज्ञाहरू गरिस्, मेरो मार्गमा हिँडिस्, मेरो धार्मिक विधान र आज्ञाहरू पालन गरेर मेरो दृष्टिमा जे ठिक छ त्यो गरिस् भने म तँसित हुनेछु। सो प्रभुको प्रतिज्ञा चाहिँ यस अनि आमेन भन्छौँ नि हामी, होइन?
सो यो प्रतिज्ञा चाहिँ मेरो लागि पनि हो, तपाईँको लागि पनि हो। सोलोमन राजासँग चाहिँ किन भएन त्यो पनि बताउनु भयो है। त्यहाँ तल गएर नि 33 पदमा हेर्नुहोस्, उसँग किन भएन अगाडिको राजासँग, अनि उसँग चाहिँ किन हुन्छ है। प्रभुले चाहिँ कहिले पनि अधुरो कुरा गर्नुहुन्न, प्रभुले चाहिँ जहिले पनि कम्प्लिट कुरा गर्नुहुन्छ। सो प्रभुले कुरा गर्दै गर्नुहुँदाखेरि चाहिँ यहाँ पहिलो राजा 11:33 भन्दैछ, प्रभुले भन्नुभयो म यो गर्नेछु किनकि तिनीहरूले मलाई त्यागेका छन्। नम्बर 1 सिदोनीहरूको अस्तारोत देवी, नम्बर 2 मोआबको देवता कामोस, नम्बर 4 कामोस र अमोनीहरूको देवता मोलेकलाई पुजेका छन्। सो परमेश्वरलाई त्यागेर चाहिँ उनीहरूले अर्कै कुरालाई पुज्न थाल्यो र तिनीहरू मेरो मार्गमा हिँडेको छैन, 5 नम्बर। अनि छैटौँ नम्बर, मेरो दृष्टिमा जे ठिक छ त्यो पनि गरेको छैन, त्यो पनि गरेन। सो यो कुरा गर्दाखेरि चाहिँ हाम्रो जीवनमा फेलियर आउँदो रहेछ, असफलता आउँछ। हेर्नुहोस् है, तपाईँ जत्तिकै पढ्नुहोस् न, तपाईँ जत्तिकै जान्ने हुनुहोस् न, तपाईँको जत्तिकै पैसा छ नि त्यसले काम पेल्दैन, किनभने उच्च पद चाहिँ जहिले पनि माथिबाट आउँछ, आशिष चाहिँ माथिबाट आउने कुरा हो। अब कि चाहिँ शैतानको अगाडि गएर सरेन्डर गर्नु पर्यो। प्रभु येशू ख्रीष्टलाई पनि शैतानले देखाएको थियो है, सबै दिन्छु तपाईँलाई, एकपल्ट ढोक्नुहोस्, त्यो गर्नु पर्यो। तर अब त्यसको अगाडि ढोक्यो भने त बाइबलमा भनेको छ प्रकाशको पुस्तकमा, तिनीहरू त दिन रात पीडामा पर्छ भनेको छ। त्यो मूर्तिलाई ढोक्ने, शैतानलाई ढोक्ने चाहिँ दिन रात पीडामा पर्छ भनेर प्रकाश किताब 13 अनि 14 अध्यायमा बताएको छ। अनन्त पीडामा पर्छ त्यो चाहिँ। तर अब प्रभुको तरिकाले जानु हो भने चाहिँ प्रभुले भन्नुभएको थियो। तर अब यो मान्छेकोमा चाहिँ चोट थियो, किनभने अघि मैले पढेँ तपाईँलाई है, यहाँ त्यो त्यहाँ चोट किन थियो भन्दाखेरि चाहिँ पहिलो राजा कतिमा थियो? पहिलो राजा 11:40, 11:40 पद अनुसार चाहिँ उसलाई सोलोमन राजाले मार्नु खोजेको थियो। सो त्यो चोट, अब चोटसँग चाहिँ के के आउँछ है? जब तपाईँको जीवनमा चोट आउँछ नि, चोट मात्रै आउँदैन है, चोटसँग घृणा आउँछ, होइन, चोटसँग डर आउँछ, चोटसँग नियन्त्रण आउँछ है, चोटसँग अविश्वास आउँछ है, चोटसँग आक्रोश आउँछ, फल्स कुराहरूलाई क्रिएट गर्ने। सो सुनको बाछा त यस्तो बनाउनु भएको छ तपाईँहरू कसैले आफ्नो घरमा? यहाँ अघि देखे यस्तो बनाउनु भएको छ कसैले? हजुर बनाएको छौँ? छैन नि, फिजिकल त छैन, तर आत्मिकी बनाइरहेको हुन्छौँ। त्यसले गर्दा चोट डरलाग्दो कुरा हो नि त। सो जब मलाई चोट आउँछ नि, चोटलाई चाहिँ मैले मेटाइहाल्नुपर्छ, प्रभुको रगतले धोइहाल्नुपर्छ, नत्र भने म पनि बाछा बनाउने क्रममा लागि परेको हुन्छु, सुनको बाछा बनाउने क्रममा परिसकेको हुन्छु, किनभने एउटा चोट छ। कतिजना आज यस्तो व्यक्ति हुनुहुन्छ चोटमाथि निर्माण गर्दै हुनुहुन्छ, त्यो चाहिँ सुनको बाछा बनाएको, सुनको बाछा। अब सुनको बाछा बनाएर चाहिँ मान्छेले के गर्यो भन्दाखेरि चाहिँ दुईवटा ठाउँमा राखिदियो उसले यो बाछालाई, दुईवटा बाछा बनायो, एउटा चाहिँ दानमा राख्दैछ अनि अर्को चाहिँ उसले बेतेलमा राखिदियो। अनि त्यसको त्यो एउटा वेदी थियो, यो एउटा वेदी। सो जब तपाईँलाई चोट लाग्छ नि, शैतानिक वेदी तपाईँको जीवनमा खडा हुन्छ र शैतानले चाहिँ नि तपाईँलाई एकैचोटि बेविचारमा गिराउँदैन, चोट लाग्नुपर्छ पहिला चाहिँ। अब चोटले चाहिँ नि शैतानिक वेदी बनाउँछ, अनि चोटसँग चाहिँ डल्लै प्याकेज आउँछ, फुल प्याकेज है। त्यसको टिममा पनि त्योभन्दा एउटा अशुद्ध आत्माको त्योभन्दा अझै बढी 7वटा दुष्ट आत्माहरू छ। सो त्यसको चाहिँ फुल प्याकेज हुन्छ, एउटा मात्रै आउँदैन। सो त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको महान दासहरूले प्रार्थना गरेको हामी सुन्छौँ, मलाई कुनै पनि चोटले नदुखोस्, मलाई कुनै पनि चोटले नदुखोस्। भजन सङ्ग्रह 32 अध्यायमा भजनकारले के भनेर प्रार्थना गरेको छ हेर्नुहोस् त। भजन सङ्ग्रह 32 अध्यायमा उसले यसरी भनेको छ, पाउनुभयो भजन सङ्ग्रह 32 अध्याय, 32 अध्यायको 1 पद हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ भने, धन्य हो त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ र जसको पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। तर 3 पदले भन्दैछ, जब म मौन रहे दिनभरिको मेरो करुण क्रन्दनले मेरो हाडहरू खिएर गयो। तर नि हामी हाम्रो गल्तीलाई मानिलिँदैनौँ, हामी मनभित्रै चोट लुकाइराख्छौँ, चोट खेलाइरहन्छौँ भने चाहिँ नि तपाईँकै हड्डी मक्किनु थाल्छ, मेरो हड्डी मक्किनु थाल्छ। चोट किन लाग्दैन? चोट त लाग्छ नि। तर याबेसले शक्तिशाली प्रार्थना गरे नि, मलाई कुनै पनि चोटले नदुखोस्। प्रभुले भन्नुभएको छ ठोकर लाग्ने कारणहरू त पृथ्वीमा आउँछ भन्नुभएको छ। मत्तीको किताब 18 अध्यायको 8 पदमा प्रभुले भन्नुभएको छ है, पृथ्वीमा ठोकर लाग्ने कारणहरू त छ, चोट लाग्ने कारण छ। कारण आउनु तपाईँलाई चोट लाग्दैन कहिले पनि भनेको छैन वचनमा, चोट लाग्छ हामीलाई है। तपाईँ विश्वासमा जिउनुहोस् त, तपाईँ विश्वासमा जिउँदै गर्दाखेरि तपाईँलाई तपाईँको साथीले धोका दियो भने कस्तो हुन्छ? चोट लाग्छ नि। तर how do we react? कसरी चाहिँ हामीले त्यो सुनको बाछा बनाउने क्रमभित्र पस्छौँ? है, सुनको बाछा बनाउने क्रमभित्र चाहिँ कसरी पस्दो रहेछौँ भन्दाखेरि चाहिँ एउटा चोट, अब त्यो चोटको धातुलाई लिएर आउँछ उसले, चोटको धातुलाई लिएर आउँछ, या त चोटको मिस्त्रीलाई लिएर आउँछ। अब शैतान चाहिँ चोटको च्याम्पियन हो नि, च्याम्पियन हो। त्यसले चाहिँ तपाईँलाई जसरी पनि चोट लगाइरहन चाहन्छ, जसरी पनि जताबाट चोट लाग्छ त्यसले चोट लगाउने। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई नि परमेश्वरले चोट, शैतानलाई चोट लाउनुदेखि रोक्दैन, तर तपाईँलाई नै चोट नलाग्ने बलियो हुनु भनिकन आदेश दिनुहुन्छ। सो प्रभुले यहोशूलाई के भन्नुभयो? तँ बलियो हो, तँ साहसी हो, तँ नडरा, तँ निरुत्साहित नहो। हेर्नुहोस्, कति बेला हामीलाई चोट लाग्दैन भने नि जब हामी बलियो हुन्छौँ। चुनाव गर्नुपर्छ हामीले, यो परिस्थितिमा म बलियो, नत्र भने त नि मान्छेलाई चोट त एउटा खानाको टेबलमा बस्यो भने पनि लाग्छ है। मान्छेलाई नि गाडीमा यात्रा गर्दै गर्दा सिटमा पनि चोट लाग्छ कतिजनालाई, अगाडिको सिटमा बस्नु पाएन भने है। तपाईँ यसरी अहिले यहाँ हाम्रो यहाँ टिओटी हुँदैछ, थुप्रोजना मान्छे आउँछ है, कोही कोही बेला प्लेटको रङ चेन्ज भयो भने पनि त्यसमा पनि चोट लाग्छ कतिलाई। आमा हामीलाई छुट्टाएको, हेपेको, है के मेन्टालिटी हो हाम्रो, के मेन्टालिटी? नत्र भने हामी के भन्छ, औ मैले त कस्तो गरेको, मलाई त कस्तो पनि गरेन। प्रभुले अघि हामीलाई सिकाउनु भएको छ, तिमीले गर्दा आशा नगरी गर है, पाउने आशाले गर्दै नगर। तर के भयो, अब हाम्रो मेन्टालिटी रङ भएकोले गर्दाखेरि हामी चोटमाथि केन्द्रित भइरहेको हुन्छौँ, नचाहिँदो कुराहरूमाथि हामी केन्द्रित भइरहेको हुन्छ। सो चोट यसरी लाग्छ हामीलाई, चोट यसरी लाग्छ। यो पछाडिको सबै विन्डोजहरूलाई खोलिदिनुहोस् न, सबै विन्डोजलाई खोलिदिनुहोस् न, पछाडिको उहाँ परको पनि खोलिदिनुहोस् न। सो चोटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो चोटले चाहिँ हाम्रो जीवनमा के गर्छ भन्दाखेरि चाहिँ यो कुरालाई अब बिल्ड गर्दैछ। सो यरोबामले के चितायो अरे भन्दाखेरि अब यो यरोबामकै घटनालाई हामी हेरौँ आज। मूर्तिको त्यो कुरालाई हेर्दै गर्दाखेरि यरोबामले चाहिँ के विचार गरेछ भन्दाखेरि चाहिँ उसले अब on the ground of that उसले भन्दैछ, पहिलो राजा 12:27 पदमा उसले भन्दैछ, यदि यी मानिसहरू यरूशलेममा परमप्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूको मन आफ्नो परमप्रभु यहूदाका राजा रहबामतिर राजभक्त हुनेछ र तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछ। तब सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिमीहरूलाई यरूशलेममा जान अति कष्ट हुन्छ। हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याएका तिमीहरूको देवताहरू त यहाँ पो छन्। सो अब के हुँदैछ, उसले अब मिश्रबाट ल्याएको देवता चाहिँ यो हो भनिकन भन्नु थाल्यो। किन भन्दाखेरि त्यसको ग्राउन्ड चाहिँ के थियो है, त्यो भन्ने ग्राउन्ड चाहिँ के थियो भन्दाखेरि चाहिँ जब इजरायलीहरू मिश्र देशबाट आउँदै थियो अनि मोसा चाहिँ सिनै पर्वतमा 40 दिन 40 रात परमेश्वरको व्यवस्था लिनलाई गएको थियो, त्यति बेला चाहिँ हारुनले के गरेको थियो, तल सुनको बाछा बनाएको थियो। सो के भयो, अब त्यहाँदेखि यता आउँदाखेरि त मान्छेले त अब वचनै पढेन, बाइबलै पढेन, परमेश्वरको व्यवस्थामा ध्यानै दिएन भने चाहिँ के हुन्छ, इभेन्चुअली कुराहरू बिर्सिँदै जान्छ। It is just the matter of time, समयको कुरा मात्रै हो, बिर्सिन्छ। सो त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ परमेश्वरको वचन हामीलाई दिएको छ, आज हाम्रो हातमा छ, हामीले पढ्नुपर्छ। होइन, यदि हामी ओरल ट्रेडिसनमा मात्रै बस्छौँ, सुनाइको भरमा मात्रै बस्छौँ भने चाहिँ नि जे भन्नु पनि सक्छ, जस्तो स्टोरी बनाउनु पनि सक्छ, what ever जे पनि बनाउँदा हुन्छ।
सो यो मान्छेले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो मान्छेले चाहिँ अब त्यहाँको मान्छेहरूको स्पिरिचुअल स्टेट थाहा पायो, किन अलरेडी सोलोमन राजाले इजरायलमा त्यो मूर्तिलाई इन्ट्रोड्युस गरिसकेको थियो। सो त्यसले गर्दाखेरि मान्छेहरू अब सोलोमन राजा ज्ञानी छ, ओ ज्ञानी मान्छेले भनेको कुरा है, कतिजना के हुन्छ ज्ञानी मान्छेले भन्यो भने नि उसले परमेश्वरले भन्यो भने पनि सुन्नु मान्दैन। हो फलानु ज्ञानी मान्छेले भनेको, फलानु डक्टरेटले भनेको, हो फलानु पिएचडीले भनेको। तर परमेश्वरको वचन अस्ति हामीले हेर्दै थियौँ, पहिलो कोरिन्थी 1 अध्यायको 27 पद होला सायद, परमेश्वरले चाहिँ के गर्नुभयो अरे भन्दाखेरि चाहिँ ज्ञानीहरूलाई लाजमा पार्नलाई संसारको निम्न कुराहरूलाई चुन्नुभयो भनेर लेखेको छ। सो कतिपल्ट नि हामी परमेश्वरको वचनलाई नबुझ्दै गर्दाखेरि चाहिँ यहाँ यसरी लेखेको छ पहिलो यूहन्ना 1:27 तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारको मूर्ख कुराहरूलाई छान्नुभयो। सो बुद्धिजीवीको भरमा पर्यो उनीहरू। सोलोमन राजा जस्तो ज्ञानी राजाले त बुझ्दैछ केही पनि हुँदैन होला हौ, केही पनि हुँदैन होला। तर अघि मैले सुरुमै तपाईँलाई भने परमेश्वरले चाहिँ हामीलाई अशुद्धताको लागि बोलाउनु भएको होइन, इम्प्योरिटीको लागि बोलाउनु भएको होइन, शुद्धताको लागि बोलाउनु भएको हो। सो हाम्रो बोलावट नै शुद्धताको लागि हुन्छ भनेर हुँदैन, त्यसलाई चाहिँ काम चल्छ भनेर हुँदैन, बोलाउनु भएको नै परमेश्वरले चाहिँ हामीलाई शुद्धताको लागि। सो यो मान्छेले के गर्यो भन्दाखेरि चाहिँ यो मान्छेले यो सुनको बाछालाई उसले बनायो। अनि त्यो सुनको बाछा बनाउने ग्राउन्ड चाहिँ के थियो भन्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ मिश्र देशबाट निकालेर ल्याउने चाहिँ देवताहरू चाहिँ यहाँ पो छ। अनि त्यो भन्दै गर्दाखेरि नि सम्पूर्ण नेसन अफ इजरायलले कसैले पनि क्वेसन नै गरेन। मजाको कुरा चाहिँ कसैले पनि क्वेसन गरेन। यो त बिब्लिकल थिएन नि, बिब्लिकल थिएन। तर उनीहरूले के गर्यो, उनीहरूलाई त्यही हुनु नै मन परिरहेको थियो, उनीहरूलाई त्यही मूर्ति नै पुज्नु मन परिरहेको थियो। अनि के भयो अब त्यो जुन चाहिँ पाप थियो, यो यरोबामको पाप चाहिँ नि सर्दै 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 गएको छ। बाइबलमा नि 22 पल्ट होइन 17 पल्ट लेखेको रहेछ यरोबामको पापको बारेमा। उनीहरूले चाहिँ यरोबामले गरेको पाप गर्यो भनेर लेखेको छ। सो के भयो, अघि मैले नक्सा देखाउँदै थिएँ तपाईँलाई, यो नक्सामा देखाउँदै गर्दाखेरि इजरायलमा नि जम्मा जतिवटा राजा थियो त्यसमा नि यहाँ नक्सामा तपाईँले हेर्नुभयो भने यो अब यो देख्छ कि देख्दैन, तर भए म यो तपाईँलाई देखाउने कोसिस गर्छु। देख्नुहुँदैछ? दुईवटा राजाहरू थियो, अब इङ्ग्लिसमा लेखेको छ। एउटा चाहिँ इजरायलको राजा थियो, अर्को चाहिँ यहुदाको राजा थियो। सो यहाँ एउटा उनीहरूको डेट वाइज उनीहरूको एउटा क्रोनोलोजी छ। अनि उनीहरूमा नि यो निलो निलो रङमा भएकोहरू मात्रै राम्रो राजा थियो। 38 जना राजामा नि 1 जना, 2 जना, 3, 4, 5, 6, 7, 8, 8 जना राजा मात्रै राम्रो थियो। अरू 30 जना चाहिँ नि के भयो भन्दाखेरि चाहिँ नि 30 जना राजाहरू अनि एउटा रानी, उनीहरू सबै दुष्ट भयो। दुष्ट, अब दुष्टताको खमिर चाहिँ हो यसरी सर्छ। अन्त प्रभुले के भन्नुभएको थियो, तिमीहरू फरिसीहरूको खमिर देख्नु होसियार बस है। सो के इजिकियलले देख्दै गरेको दर्शन चाहिँ नि यही समयमा थियो, यही समयमा। अनि जब चाहिँ यो यिनीहरू चाहिँ नि यिनीहरू बन्धनमा पर्दै थियो। सो इजरायलको घरानाको र यहुदाको घरानाको सबै मूर्तिहरू त्यहाँ देखियो भने नि अघि हो, यही मूर्तिले गर्दाखेरि चाहिँ सम्पूर्ण नेसन नै दासत्वमा गयो। सो मैले अस्ति तपाईँलाई नक्सा देखाउँदै थिएँ, उनीहरूको जुन चाहिँ किङडम थियो, उनीहरूको जुन चाहिँ राज्यहरू थियो, त्यो राज्यलाई हेऱ्यो भने त्यो राज्यमा सर्दै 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 गयो। अनि अब यो जुन चाहिँ माथि किङडम अफ इजरायल छ, इजरायलको राज्य चाहिँ 722 बिसीमा अथवा प्रभु येशू ख्रीष्ट जन्मिनु भन्दाखेरि 722 वर्ष अगाडि चाहिँ यिनीहरू के गयो, असुरको दासत्वमा गयो, दासत्वमा गयो उनीहरू। त्यो मूर्ति पूजाले चाहिँ नि अर्को जेनेरेसनलाई चाहिँ लान्छ। सो के हुन्छ, मैले अघि तपाईँलाई बताउँदै थिएँ, यो अघि यसको कनेक्सन अलिकति फेरि एकपल्ट बताउँछु। सो यहाँ तपाईँले अघि मैले देखाउँदै गरेको नक्सामा त्यसले कसरी काम गर्छ भनेर देखाउँदै थिएँ है। त्यसले चाहिँ नि एउटा पुस्तामा हाम्रो जीवनमा हाम्रो अतीतलाई लिकन, हाम्रो जीवनमा अतीत सबैको छ, राम्रो छैन प्रायःको, कसैको राम्रो हुनसक्छ, तर प्रायःको अतीत राम्रो छैन, किनभने हामी प्रभुलाई चिन्ने मान्छेहरू थिएनौँ। चिन्ने नै थियो भने पनि हामीले परमेश्वरलाई बुझेको थिएनौँ।
बुझेको थिएनौँ। हामीले परमेश्वरलाई जस्ट एउटा धर्म मात्रै सम्झिरहेको थियौँ। सो त्यसले गर्दाखेरि हामीले जीवनमा थुप्रो गल्तीहरू गरेको, हामी फेल भएको है, हाम्रो विवाहको जगहरू हल्लिएको है, थुप्रो ग्राउन्ड नै जगहरू हल्लिएको मान्छेहरू हो हामी। सो त्यो कुरालाई चाहिँ सम्झिँदै गर्दाखेरि चाहिँ कस्तो लाग्छ याद छ? लाज लागेर आउँछ, लाज लागेर आउँछ। किन भन्नुहोस् त, अब त्यो अतीतलाई म चेन्ज गर्न सक्दिनँ नि, तर मेरो प्रभुले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। आमेन। सो प्रभुले चाहिँ नयाँ काम गर्नुहुने प्रभु हुनुहुन्छ नि त। बाइबलमा हामीले त्यसको ग्रेटेस्ट इक्जाम्पल चाहिँ कसलाई देख्छौँ भन्दाखेरि चाहिँ म सधैँ यसलाई साह्रो मनपर्छ मलाई यो मत्ती 1 अध्यायको 5 पद, मत्ती 1 अध्यायको 5 पद हेर्नुहोस्, त्यहाँ के भनेको छ भने मत्ती 1 अध्यायको 5 त्यसो भनेर लेखेको छ, अनि सलमोनले राहाबद्वारा बोअजलाई जन्माए र बोअजले रुथद्वारा ओबेदलाई जन्माए र ओबेदले यिशैलाई जन्माए अनि यिशैले राजा दाउदलाई जन्माए र राजा दाउदले तिनीद्वारा जो उरियाको पत्नी थिइन् सुलेमानलाई जन्माए। सो बाइबलले के भन्दैछ नि यो राहाबको नाम लेख्छ यहाँ। अब यो राहाब चाहिँ को थियो भन्दाखेरि चाहिँ राहाब चाहिँ एउटा वेश्या थियो। त्यसको बादमा फेरि रुथको नाम पनि लेखेको छ। रुथ को थियो? एउटा मोआबी थियो। जोहरू चाहिँ मोआबको कुलहरू चाहिँ 10 पुस्तासम्म उनीहरू इजरायलीसँग बिहा गर्यो भने पनि 10 जेनेरेसनसम्म चाहिँ मन्दिरभित्र पनि पस्नु पाउँदैन थियो। झन् अब राहाब वेश्याको त कुरै छैन है। राहाब भनेको खासमा मिश्र भनेको नि, मिश्रण, इजिप्ट भनेको। सो यो यस्तो अतीत, घिनलाग्दो अतीत भएको मान्छेहरू चाहिँ कहाँ आएर उभिएको छ? यीशु ख्रीष्टको वंशवालीमा। किन उभिनु सक्यो होला? उनीहरूको अतीत सम्झिँदाखेरि त नहुनुपर्ने त भन्दाखेरि चाहिँ नि उनीहरूले एउटा कुरालाई बुझेको थियो है, सिन्दुरे रङको र गाढा रातो रङको पापलाई क्षमा गर्नुहुने परमेश्वरलाई उनीहरूले चिनेको थियो। यशैया 1:18 के भन्छ? औ हामीहरू बहस गरौँ, तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि गाढा रातो रङको भए तापनि त्यो हिउँ जस्तो सेतो र ऊन जस्तो सफा म बनाइदिन्छु। त जब हामी नि हाम्रो अतीतलाई लिएर डराउँदैनौँ नि, लजाउँदैनौँ नि, तर प्रभुको अगाडि गएर भन्छौँ नि, उहाँले चाहिँ डल्लै मेटाइदिनुहुन्छ सम्पूर्ण। आमेन। अब त्यो चाहिँ शक्तिशाली कुरा हो। तर होइन भने चाहिँ अब यो व्यवहारलाई फेरि यो प्याटर्नलाई हामी फलो गर्छौँ। हामीले नि हाम्रो अतीतलाई गएर प्रभुको अगाडि सफा गरी मागेन भने चाहिँ नि त्यहाँदेखि चाहिँ हामी के हुन्छ भने नि हाम्रो अतीतको अनुभवमा लिकन हामी थुप्रो वर्तमानमा गलत कामहरू गर्न थाल्छौँ, जसरी यरोबाम राजाले गर्यो। सो उसले बनाएको सुनको मूर्ति चाहिँ के थिएछ, केले बनेको थिएछ भन्दाखेरि चाहिँ लाज, डर, चोट, अविश्वास, तितोपन, घमण्ड, नियन्त्रण गर्ने शक्ति हो। आज चाहिँ सुनको बाछा चाहिँ हो त्यस्तोको बनिन्छ हो त्यसरी। सो मलाई लागेको लाज, डर सबै कुरालाई छोप्नुको लागि चाहिँ म के गर्छु, एउटा ठक्कै सुनको मूर्ति बनाइदिन्छु। अनि सम्पूर्ण मान्छेलाई के गर्छु भन्छु, ओ तिमीलाई इजरायलबाट निकालेर ल्याउने यो हो है, परमेश्वरमा भरोसा राख्दिनँ। वचनले के भन्दैछ? भजन सङ्ग्रह 84 अध्यायले भन्छ, त्यो मानिस धन्यको हो जसले आफ्नो सारा भरोसा परमेश्वरमा राखेको छ, जसको हृदयभित्र सियोनसम्म जाने बाटोहरू छ। सो जब हामी परमेश्वरमा भरोसा राख्छौँ नि, हाम्रो जीवनमा नि त्यो सियोनसम्म जाने बाटोहरू हुन्छ। होइन भने चाहिँ नि हामीले मूर्ति खडा गर्दै गरेका हुन्छौँ। अब हाम्रो समय र सिमानाभित्र भएको मान्छेहरूले यदि यो कुरालाई बुझ्यो भने चाहिँ नि हामी अतीतको कुरामा अड्किँदैनौँ, अतीतको कुरामा अड्किँदैनौँ, तर हामी नयाँ काम गर्नुतर्फ लम्किन्छौँ। आमेन। नयाँ काम गर्नु, किनभने मेरो प्रभु नै नयाँ काम गर्नुहुने प्रभु हुनुहुन्छ। आमेन। अनि उहाँसँग चाहिँ मेरो लागि के छ? योजना छ। मेरो भविष्यको योजना चाहिँ उहाँकोमा छ। मेरो भविष्यको योजना। प्रभुले एक दिन नि एकजना मान्छेलाई नि यस्तो ठाउँमा लगेर देखाउनु भयो अरे। अब त्यो मान्छेको गवाई है, उसले दिएको गवाई हो, यो बाइबलमा लेखेको छैन त्यस्तो कुराहरू चाहिँ। तर त्यो मान्छेको कुरा सुन्दै गर्दाखेरि नि कस्तो लागेर आयो मलाई। एक दिन एउटा मान्छेलाई नि प्रभुले एउटा चिहान देखाउनु भयो अरे। चिहान उसको घरको छेउमा एउटा चिहान थियो अरे, तर त्यो चिहान चाहिँ दामी न दामी थियो अरे। अनि के हो यो भनेर सोद्धाखेरि चाहिँ नि यो चाहिँ सपनाहरूको चिहान हो भने अरे। के भनेको त्यो भन्दाखेरि चाहिँ नि मैले यो मान्छेहरूको लागि चाहिँ सपना देखेको थिएँ है, फलानु मान्छेको लागि सपना देखेको थिएँ, तर उसको लागि देखेको सपना पुरा भएन कहिले पनि। किनभने परमेश्वरले चाहिँ हाम्रो लागि योजना बनाउनु भएको छ। यर्मिया 29:11 भनेको छ नि है, मैले तेरो लागि के बनाएको छु? योजना बनाएको छु। त्यो चाहिँ कसको लागि हो? भलाइको लागि हो, सुधारको लागि हो, आशा दिनको लागि हो। परमेश्वरले बनाउनु भएको योजनाहरू चाहिँ, परमेश्वरको योजना चाहिँ त्यसको लागि हो। तर नि जब त्यो योजना पुरा हुँदैन नि, त्यो चाहिँ लगेर थन्काइन्छ अरे, पुरा भएन, पुरा भएन। तर नि त्यो अन्तत वचनमा के भनेको छ, दाउदले के भनेको छ, म शत्रुहरूसँग, मानिसहरूसँग 1000 दिन बस्नु भन्दाखेरि त नि प्रभुसँग एक दिन बस्नु रुचाउँछु, मन पराउँछु भनेको छ नि। किन भन्दाखेरि नि जब हामी प्रभुसँग बस्नु थाल्छौँ नि अनि उहाँको कुराहरूलाई बुझ्न थाल्छौँ नि, हाम्रो जीवनमा उहाँको सपना अथवा उहाँको दर्शनहरू हाम्रो जीवनमा पुरा हुन्छ। आमेन। एकपल्ट पढौँला हामी यर्मिया 29:11। यो कुरा कस्तो शक्तिशाली रूपमा भन्नुभएको छ नि प्रभुले है। यर्मिया 29:11 यहाँ के भनेको छ भने, यर्मिया 29:11, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीको होइनन्, तर तिमीहरूको भविष्य र तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले नि हाम्रो लागि बनाउनु भएको योजना चाहिँ कुनै पनि हाम्रो खराबीको लागि होइन, तर त्यो सबै विचारहरू चाहिँ हाम्रो लागि शान्तिको, भविष्यको, आशाको विचारहरू हो। त्यो चाहिँ परमेश्वरले हाम्रो लागि बनाउनु भएको छ। त्यो चाहिँ परमेश्वरले हाम्रो लागि तय गर्नुभएको छ त्यो योजनाहरू चाहिँ। त यो योजनालाई यदि हामीले रद्दी गऱ्यो भने चाहिँ त्यो योजना चाहिँ के हुँदो रहेछ, अड्किँदो रहेछ। मैले अस्ति नै तपाईँलाई लरी डिटोको उसलाई प्रभुले स्वर्गमा लगेर देखाउनु भएको एउटा इक्जाम्पल दिँदै थिएँ। यूहन्नाको किताब 14 अध्यायको 1 अनि 2 पदमा प्रभुले के भन्नुभएको छ, यसरी भन्नुभएको छ। यो गवाई भन्नुभन्दा अगाडि पहिला यो वचन पढिदिनु पर्यो। प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यसरी भन्नुभएको छ, यूहन्ना 14:1 र 2 पद प्रभुले यसरी भन्नुभएको छ, हेर्नुहोस् है, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। सो प्रभुले के भन्नुहुँदैछ, मेरो पिताको घरमा धेरै ठाउँहरू छ अनि प्रभु चाहिँ हाम्रो लागि ठाउँ तयारी पार्न जानुभएको छ। सो लरी डिटोलाई प्रभुको एकजना दासी हुनुहुन्छ, उहाँलाई प्रभुले स्वर्गमा लगेर देखाउनु भयो अरे। यस्तो दामी एउटा यस्तो दामी घर थियो अरे, यति साह्रो दामी घर थियो अरे। अनि त्यो घरभित्र यस्तो रुममा पसेको त है, त्यो घरको त्यो दराजमा अथवा त्यो सोकेसमा दामी दामी चिजहरू पनि सजाएर राखेको थियो अरे, दामी चिज सजाएर राखेको थियो। अनि कुनै मान्छेलाई मनपर्ने उसको फेभरेट फेभरेट चिजहरू राखेको थियो अरे। अनि टक्कै एउटा कफी टेबल थियो अरे, दामीबाटै एकदमै दामी। त्यहाँदेखि दुईवटा कुर्सी थियो अरे। अनि त्यो कुर्सीलाई हेर्दाखेरि कस्तो लाग्यो, यो को हो, कुन चाहिँ मान्छे होला, यस्तो दामी घर रहेछ, यस्तो दामी घर रहेछ, म पनि यो मान्छेसँग यो कफी टेबलमा बसेर कफी खानु पाए पनि हुन्थ्यो भनेर उसले विचार गर्दै थियो। हेर्दै थियो कस्तो दामी घर, यस्तो दामी। त अचानक प्रभुको अनुहार उदास भयो अरे, निराश भयो अरे। अन्त उसले सोधेछ, प्रभु के भयो, किन रिसाउनु भएको मसँग, मैले के पाप गरेँ, मैले के गल्ती गरेँ भन्दाखेरि, होइन के पनि गरेको छैनौ तिमीले। त के भयो प्रभु भन्दाखेरि चाहिँ यो चाहिँ फलानु फलानुको घर हो है, त्यो मान्छेको नाम पनि यो मान्छेको घर हो। अन्त ऊ त खुसी भएर कस्तो दामी घर रहेछ। तर प्रभुले भन्नुभयो यो मान्छे यहाँ छैन, यो मान्छे चाहिँ नरकमा छ अहिले। सो जब तपाईँ र मैले नि प्रभुलाई विश्वास गर्छौँ नि, प्रभुको वचनको प्रतिज्ञा अनुसार चाहिँ हामी हरेकको लागि उहाँले घर बनाउन थाल्नु हुँदो रहेछ। यो वचनमा लेख्नु भएको छ नि त। अन्त त यर्मिया 29:11 के भन्दैछ? मैले चाहिँ तिमीहरूको लागि के बनाएको छु? योजना बनाएको छु। कतिपल्ट नि हामी यही संसारकै घर, संसारकै कुरा है, संसारकै कुराहरू हासिल गर्नु नपाउँदा हामी दुखित भइरहेको हुन्छौँ। तर परमेश्वरको चाहिँ आफ्नो प्रतिज्ञामा चाहिँ उहाँ चाहिँ अटल हुनुहुन्छ। हेर्नुहोस् है, त्यो मान्छेले नि के चुनाव गर्यो भन्नुहोस् त? परमेश्वरले जुन बनाउनु भएको योजना थियो नि, त्यो योजनालाई उसले एबोर्ट गर्यो, उसले गर्भपात गर्यो, उसले पाप गर्ने चुनाव गर्यो, अनि पापमा मर्ने चुनाव गर्यो। के भयो? उसको घर सकियो। अब यरोबामलाई त परमेश्वरले उठाउनु भएको थियो। अब आज कतिजना लिडरसिपको व्यक्तिहरू पनि यहाँ जोडिराख्नु भएको छ होला। आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँ र हामीलाई उठाउनु भएको छ र सेवा गर्नुमा, एउटा नेतृत्वको ठाउँमा है, हामीलाई काम गर्ने ठाउँमा प्रभुले उठाउनु भएको छ। अनि प्रभुले चाहनुहुन्छ हामीले काम गरोस् भनिकन। जब पनि मूर्ति पूजा आउँछ नि परमेश्वरको राज्यमा, परमेश्वरले त्यो सिंहासन खोसेर अर्को व्यक्तिलाई दिनुहुन्छ। यो परमेश्वरको नियम हो। सायद परमेश्वरले तपाईँलाई त्यो ठाउँमा राख्नु भएको छ होला। तर तपाईँ अघि शोषणमा पर्नु भएको थियो, अघि तपाईँलाई चोट लागेको थियो जीवनमा, के तपाईँ त्यो चोटलाई छोड्नलाई तयारी हुनुहुन्छ? हेर्नुहोस् है, चोट, घृणा, डर, अविश्वास, शङ्का, यो सबै कुराहरू मिलाइकन चाहिँ हामीले के बनाउँदो रहेछौँ? एउटा सुनको मूर्ति बनाउँदो रहेछौँ। त्यहाँदेखि चाहिँ हामी सिमाना कोर्छौँ है, यहाँदेखि चाहिँ सत्यतामा नजाओस्। यरुसलेममा चाहिँ के थियो भन्दाखेरि परमेश्वरको मन्दिर, परमेश्वरको वेदी थियो नि त। मन्दिरमा त परमेश्वरको वेदी थियो, तीनटा अल्टर थियो। बाहिरी चोक एउटा वेदी थियो, पवित्र स्थान धुपको वेदी थियो, अनि महापवित्र स्थान करारको सन्दुक, त्यो पनि एउटा वेदी थियो। अनि त्यहाँ गइकन चाहिँ पुज्नुदेखि रोक्नु थाल्यो, अब कन्ट्रोल गर्नु थाल्यो उसले। कन्ट्रोल मात्रै गरेन, उसले म्यानिपुलेट गर्यो। उसले नियन्त्रण मात्रै गरेन, तर मान्छेहरूलाई उल्टापुल्टा कुरा भन्नु थाल्यो, कुरा बनाउन थाल्यो, फल्स स्टोरिज। त्यो सबै ताकत चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो चाहिँ शैतानिक वेदीबाट आएको थियो। हेर्नुहोस् है, त्यो झुट बोल्ने ताकत, आइडिया लगाउने, योजना बनाउने है, त्यो स्किम गर्ने, षड्यन्त्र गर्ने बुद्धि चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ नि त्यो चाहिँ यहाँबाट आउँछ। याकुबको किताब 3 अध्यायको 15, 16 अनि 17 पदलाई हामीले पढ्यो भने नि यसरी लेखेको छ, म पढिदिनु पर्यो अन्तिम वचनलाई। याकुब 3 अध्यायको 15, 16 अनि 17 पदलाई पढिदिनु पर्यो। ओके, माथिदेखि नै पढ्छु, 13देखि पढ्छु 16सम्म। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। तर यदि तिमीहरूको हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा, कटु ईर्ष्या छ, स्वार्थी अभिलाषा छ, आरिस लागिरहेको छ या अभिलाषा छ, धनको, नामको, सफलताको अभिलाषा छ भने चाहिँ भने यी कुरामा अभिमान नगर र सत्यलाई झुटा नबनाऊ। है, त्यो कुरामा चाहिँ हामीले अभिमान पनि गर्नु हुँदैन अनि सत्यलाई झुटा पनि बनाउनु हुँदैन। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, यो चाहिँ स्वर्गबाट आउने बुद्धि होइन, तर यो चाहिँ सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। हेर्नुहोस् है, जहाँ चाहिँ नि डाहा छ नि, आरिस छ नि, है, आरिससँग रिस पनि हुन्छ, आरिससँग चोट पनि हुन्छ, है, आरिससँग घृणा हुन्छ, है, त्योसँग चाहिँ के आउँछ अरे भन्दाखेरि चाहिँ भाँड भैलो आउँछ अरे, भाँड भैलो। सो यो मान्छेले मूर्ति बनाइदियो नि, यस्तो भाँड भैलो भयो है। इजरायलमा जम्मा 41 जना राजाहरू थियो। अब अगाडिको 3 जनाको छोडेपछि चाहिँ नि त्यो जुन चाहिँ अब 38 जना राजा प्लस एउटा रानी थियो है, त्यसमा नि 31 जना चाहिँ के भयो, सबैजना दुष्ट भयो, सबैजना। अनि रहल अरू जति थियो उनीहरूको बारेमा पनि बाइबलले के भनेको छ भने नि उनीहरूले पनि डाँडाको थानहरू चाहिँ हटाएन भनेको छ, एक दुईजना राजालाई छोडेर, जस्तो कि हिजकिया, योसिया राजाहरूले चाहिँ हटाएकै हो।
तर अरूहरूले चाहिँ हटाएन। उनीहरू परमेश्वरको भय त मान्थ्यो, तर डाँडाको थानहरू त्यत्तिकै बस्नु दियो। है, आज पनि थुप्रोजना मान्छेहरू छ नि, परमेश्वरको भय त मान्छ तर डाँडाको थानलाई हटाएको छैन। अब त्यो थान, त्यो वेदीबाट नि, त्यो सैतानिक अल्टरले चाहिँ नि आज तपाईँको परिवारमा रोग, कमजोरी, गरिबीपन, असफलता, झै झगडा सबै चाहिँ त्यहाँबाट आएको, सबै त्यहाँबाट आएको। तर प्रभुले भन्नु नि, तेरो बाउले बनाएको वेदीलाई पल्टाइदिए गिदोनलाई। जुन दिन उसले पल्टाए नि, उसले भोलिपल्ट सपना, अर्को मिदानीहरूको सपना सुन्यो। अनि गिदोनको छाउनीबाट चाहिँ दुईवटा ठुलो, एउटा हो कि दुईवटा जौको ठुलो रोटी आयो र मिदानीहरूको छाउनीलाई पल्टाइदियो। जीवनको रोटीले ओभरटेक गर्यो त्यहाँ। हेर्नुहोस् है, जीवनको रोटी चाहिँ कति बेला हाम्रो जीवनमा एक्टिभेट हुन्छ भने नि, जब हामी त्यो सबै कुरालाई पल्टाइदिन्छौँ। त आज तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, यो घस्रने, यो घिनलाग्दो जन्तु अनि यो मूर्तिले भने चाहिँ नि त्यसको स्रोतलाई हामीले देख्यौँ। है, मेरो जीवनमा चाहिँ कहाँबाट आउँदो रहेछ, म चाहिँ कसरी मूर्ति बनाउँछु? आज यो कोठाभित्र बस्ने, है, जुमको कोठाभित्र बस्ने, युट्युबको कोठाभित्र बस्ने कसैलाई पनि लागेको छैन मैले चाहिँ सुनको मूर्ति बनाएको छु भनिकन। कसलाई पनि लाग्दैन। तपाईँले बनाएको छ, बनाएको छैन, मेरो त घरमा राखेको छुइनँ। तर आज वचनले देखायो नि, कहाँ चाहिँ हामी बनाउने धातु लिएर आउँदो रहेछ, कहाँ चाहिँ बनाउनु थाल्दो रहेछ, कहाँदेखि चाहिँ सुरु हुँदो रहेछ। त आज यो वचनलाई हामीले बुझेको छौँ भने चाहिँ नि हामी हाम्रो ठाउँहरूमा हामी होसियार हुन्छ। अहिले त्यसै पनि हामीले है प्रभुको जीवन आओस्, मृत्यु छिरेको 20वटा ठाउँहरूलाई हामीले हेर्दैछौँ, कहाँ चाहिँ मृत्यु छिरिरहेको छ, अनि हामी प्रभुसँग प्रार्थना गर्दैछौँ। अनि याद राख्नुहोस्, त्योसँग चाहिँ नि एउटा शैतानिक वेदी यसरी जोडेको हुन्छ। सो यरोबामले के गर्यो? शैतानिक वेदी खडा गरिदियो। परमेश्वरले दिनुभएको थियो राज्य, तर त्यो वेदीलाई खडा गरिदियो। परमेश्वरले तपाईँलाई सेवकाई दिनुभएको होला, राज्य दिनुभएको होला, उठाउनु भएको होला, या मलाई काम दिनुभएको होला, तर म डराएँ, शङ्का, पुरानो मेरो अतीतको कुराहरूलाई प्रभुको रगतले धुई मागिनँ, त्यसलाई मैले जोगाएर प्यारो गरेर पोका बनाएर राखेँ भने चाहिँ नि त्यसले चाहिँ नि एक दिन न एक दिन मलाई मूर्ति बनाउने बनाउँछै बनाउँछ। त प्रिय चर्च, आज हामी यो कुरालाई विचार गर्दै गर्दाखेरि मेरो प्रार्थना यो छ, हामीले देख्न सकोस् हाम्रो जीवनको त्यो भागहरूमा जहाँ हामीले यो मूर्तिहरूलाई खडा गरेका छौँ। आउनुहोस्, हामी परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, आज हामी यति बेला तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई जुन कुराहरू देखाउनु भयो, जुन कुराहरू पवित्र आत्मा तपाईँले हामीलाई बुझाउनु भयो, पवित्र आत्मा हामी यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, साँच्चै नै हाम्रो जीवनमा हामीले यस्तो मूर्तिहरूलाई खडा गरेका हुन्छौँ, जुन मूर्तिहरूले गर्दाखेरि चाहिँ प्रभु आज साँच्चै नै हामी हाम्रो घरानाभित्र श्रापलाई लिएर आउँदो रहेछौँ। प्रभु, त्यो एउटा सानो स्तरमा घिस्रने कुरा थियो, एक दिन लागेको एउटा चोट थियो, कसैले भनिदिएको थियो, कसैले अन्याय गरेको थियो, कसैले अत्याचार गरेको थियो, या अनदेखा गरेको थियो, या ओभरलुक गरेको थियो, कुनै पनि कारणहरूले गर्दाखेरि प्रभु हामीले यो चोटलाई पालिराख्यौँ। प्रभु, यति बेला तपाईँको अगाडि आउँछौँ अनि प्रभु आज यो स्वभावलाई हामी त्याग्छौँ। हो, योसँग जोडिएको शैतानको वेदीहरू चाहिँ अब मेरो जीवनबाट भत्केको होस्, टुक्रा टुक्रा भएको होस्। मुख खोल्नुहोस् अनि तपाईँले प्रभुलाई भन्नुहोस्, आज प्रभुलाई भन्नुहोस्, किनभने तपाईँको आशिषलाई रोक्ने, तपाईँको जीवनको सफलतालाई रोक्ने, तपाईँलाई अगाडि बढ्न नदिने, तपाईँको जीवनको हरेक कुरामा घरिघरि मृत्यु आउने, अनि त्यति मात्र होइन, त्यो चाहिँ अर्को पुस्तामा सरेर जाने कुराहरू चाहिँ यो हो। आज जसरी हामीले परमेश्वरको वचनलाई बुझेका छौँ, उहाँले चाहिँ अतीतलाई सफा गर्न सक्नुहुन्छ, तपाईँको अतीतलाई उहाँले नयाँ बनाउन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 5:17 पदले भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितेका छन्। तर जुन कुराहरू हामी आफैले जोगाएर राख्छौँ त्यो चाहिँ बितेर गएको हुँदैन। तर आज हामीले जोगाएर राखेको, हाम्रो एकदमै माया गरेको चोटहरू, हामीले जोगाएर राखेको, हामीलाई राम्रो लागेको, हामीले क्षमा नदिन सक्ने कारणहरू, बिचरापनहरू, नियन्त्रण गर्ने आत्माहरू, शोषण गर्ने व्यवहारहरू, डरहरू, लाजहरू, अत्याचारहरू, आज यति बेला प्रभुको अगाडि आउँ अनि हामी छोडिदिउँ। प्रभु तपाईँ चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ, आदि र अन्त हुनुहुन्छ। प्रभु तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ, जसले चाहिँ हाम्रो जीवनको कुरालाई चाहिँ बदलन सक्नुहुन्छ। प्रभु आज हामीले जुन चोटहरूलाई हार्बर गरेका छौँ, त्यसलाई हामीले राखिरहेका छौँ, त्यसको आधारमा हामी निर्णय लिन्छौँ। हाम्रो व्यवहारहरूमा, हाम्रो तरिकाहरूमा, हाम्रो सम्बन्धहरूमा प्रभु, हाम्रो मानिसहरूसँग प्रभु हामीले गर्ने आचरणहरूमा पवित्र आत्मा त्यो ठाउँमा हामीले जुन कमजोरीहरूलाई देख्छौँ प्रभु, आज यति बेला हामी तपाईँको अगाडि आउँछौँ अनि प्रभु हामी क्षमा माग्दछौँ। प्रभु तपाईँको रगतले हामीलाई धोइदिनुहोस्। प्रभु हामी मानिलिँदछौँ प्रभु, त्योसँग जोडिएको शैतानिक वेदीहरू जसले चाहिँ हाम्रो दिमागलाई नै प्रभु ओ भारी बनाइदिन्छ, हामीलाई थिचिदिन्छ, हामीलाई साँच्चै नै अन्धा बनाइदिन्छ, हाम्रो आँखामा फेरि पनि पट्टी लगाइदिन्छ, ओ हाम्रो व्यवहारहरूमा फेरि पनि ओ नराम्रो व्यवहारहरू आउन थाल्छ। प्रभु यति बेला हामी तपाईँको अगाडि आउँछौँ प्रभु, अनि हामी क्षमा माग्छौँ। प्रभु यति बेला तपाईँको अगाडि आउँछौँ अनि हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ। प्रभु हामीलाई क्षमा गरिदिनुहोस्, हामीलाई क्षमा गरिदिनुहोस्। हामी मानिलिँदैछौँ हाम्रो गल्तीलाई, हामी मानिलिँदैछौँ हाम्रो भुललाई, हामी मानिलिँदैछौँ प्रभु हाम्रो अपराधहरूलाई। प्रभु जसरी भजनकारले भनेको छ, ओ त्यो मानिस धन्य हो, ओ जसको अपराधको लेखा परमेश्वरले लिनुहुन्न, जसको अधर्महरू चाहिँ ढाकिएको छ। प्रभु आजको बेलुकी प्रभु यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा प्रभु आज साँच्चै नै हाम्रो पुर्खाले बनाएको ओ प्रभु अगाडिबाट सरेर आएको प्रभु ओ त्यो वेदीहरू चाहिँ आज ढलेको होस्, ओ त्यसको असेराको खम्बाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, त्यसबाट आएको नियन्त्रणहरूलाई चाहिँ हामी टुक्रा टुक्रा पार्छौँ। अनि प्रभु यो ठाउँमा चाहिँ हामी स्वतन्त्रतालाई माग्छौँ। यसले हाम्रो छोराछोरीलाई छुइरहेको छ, ओ यसले हाम्रो सेवकाईलाई छुइरहेको छ, अभियानभित्र बाधा ल्याइरहेको छ, ओ तपाईँको कुरा बुझ्न दिँदैन, सुन्न दिँदैन, हृदयभित्र पस्न दिँदैन। ओ लर्ड प्रभु आज त्यो सबै अन्धकारको वेदीहरू चाहिँ टुक्रा टुक्रा भएको होस् र प्रभु हामी स्वतन्त्र भइकन हामी नयाँ मानिसको चालमा हिँड्न सकौँ। धन्यवाद पवित्र आत्मा, आजको बेलुकी हामीले जुन प्रार्थना चढाएका छौँ यो प्रार्थना चाहिँ तपाईँको अगाडि ग्रहणयोग्य भएको होस्। हामी स्वतन्त्र मानिस जस्तै हिँड्न सकौँ। प्रभु स्वतन्त्रतालाई पाप गर्ने बहना होइन, तर स्वतन्त्रतालाई चाहिँ तपाईँको महिमा गर्ने कारण बनाउन सकौँ। धन्यवाद पवित्र आत्मा, आजको यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई एक एकजनाको जीवनमा ख्रीष्ट येशूको रगत लगाइकन छाप लगाइ माग्दछु। यहाँ भएको एउटा कुरा पनि नहराओस्, तर तपाईँको महिमाको लागि यो प्रयोग भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि पनि हामी समयअनुसार तपाईँसँग भेट्नेछौँ। जय मसीह।